श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन वदन्वयानाम्। आद्यस्य नः कुलपतिर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदावय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्तान् गिरिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बुद्ध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरसिद्धमध्यापयन्ति स्वच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அண்ணவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பண்ணு तिरुप्पावै பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடி கொடுத்தாலை சொல்லு சூடி கொடுத்த சுடர்கொடியே தொல்பாவை பாடி அருடவல்ல பல்வடையாய் நாடினி வேங்கடவர்க்கு என்னை வீதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. ஸ்ரீமத்தே விஷ்ணு சித்தாரியை மனோநந்தன ஹேதவே நந்தநந்தன சுந்தரியை கோதாயை நித்தியமங்கலம். श्रीपति सर्वेश्वर भगवान श्रीमन्नारायणले निर्हेतु कृपा गरेर हामीहरूलाई आण्डाल गोदा देवीको माध्यमद्वारा यस तिरुप्पावै दिव्य प्रबन्ध प्रदान गरिबक्सनुभयो, जुन तिरुप्पावै दिव्य प्रबन्ध सम्पूर्ण वेदहरूको बीजको रूपमा मानिन्छ र यस धनुर्मासमा सबै भक्तहरूले अर्थसहित अनुभव गरिबक्सनुहुन्छ। विभिन्न ठाउँमा, विभिन्न देशमा, विभिन्न मन्दिरहरूमा, सबैको घर घरमा श्री वैष्णव मात्र नभएर सबै मनुष्यहरूले नै आण्डाल गोदादेवीको तिरुप्पावैलाई अनुभव गरिबक्सनुहुन्छ। यस तिरुप्पावै दिव्य प्रबन्धलाई अनुभव गर्दा ऐश्वर्य बढ्नुको साथसाथै मनमा आनन्द पनि मिल्नुको साथसाथै सारा पापहरू पनि नष्ट भएर यस भूमण्डलमा बस्दा पनि सुख र शान्तिको साथमा बस्न पाएर शरीर छुटिसकेपछि पनि भगवानको नित्य कैंकर्य वैकुण्ठको ब्रह्म आनन्दमा यो जीव बस्न पाउँछ भन्ने यसको महात्म्यहरू ठुला ठुला महापुरुषहरूले बार बार बताइरहिबक्सनुहुन्छ। त्यसको साथसाथै आण्डाल गोदादेवीले यस तिरुप्पावैमा भगवानको स्वरूप, हामीहरू जीव को हौँ र त्यस्तो भगवानलाई प्राप्त गर्नलाई हामीहरूले के उपाय गर्नुपर्छ, हाम्रो पुरुषार्थ के हो र यस्तो पुरुषार्थ प्राप्त गर्नको लागि भगवानलाई उपाय मान्नको लागि हामीहरूको साथमा विरोधी पनि छन् भने ती विरोधीहरू के के हुन् भनेर अर्थपञ्चकको विषयमा पनि यही तिरुप्पावैमै व्याख्या गरिबक्सेको छ। र हामीहरूले 30वटा पासुरहरूले युक्त भएको यस तिरुप्पावैमा पहिलो पासुरद्वारा नारायणने नमक्के परैतरुवान भनेर भगवान परवासुदेव नारायणको आमाले ध्यान गरिबक्सनुभयो गोदादेवीले। र दोस्रो पासुरमा व्यूह वासुदेव भगवान परमन अडी पाडी भनेर क्षीराब्दीमा शयन गर्ने हुनुभएका व्यूह वासुदेवको आमाले ध्यान गरिबक्सनुभयो। र तेस्रो पासुरमा विभव अवतारको रूपमा रहनुभएको ओङ्गी उलाखडन्द उत्तमन पेर पाडी भनेर वामन भगवान त्रिविक्रम भगवानको आमाले मंगलाशासन गर्दै होइबक्सनुहुन्छ। यस तिरुप्पावै दिव्य प्रबन्धमा विशेष रूपमा आण्डालले हामीहरूलाई के सिकाउँदै हुनुहुन्छ त भनेर भन्दा भागवत शेषत्व, भागवतहरूको मंगलाशासन विशेष रूपमा सिकाउँदै होइबक्सनुहुन्छ। र अर्को हामीहरूलाई आजको पासुरमा निङ्गाद सेल्वम निरैन्द भनेर आमाले बताइबक्सनुहुन्छ। सेल्वमहरू चाहियो भनेर भन्दै हुनुहुन्छ, ऐश्वर्यहरू चाहियो, सबै हटाइदिनु पर्यो, यहाँ भएका विघ्न बाधाहरू सबै हटाइदिनु पर्यो भनेर भन्दै हुनुहुन्छ। आमाले किन त्यसो भन्नुभएको होला? आमाले त्यसो भन्नु ठिक हो त? जसले चाहिँ भगवानको कैंकर्य नै हामीहरूलाई चाहियो भनेर भन्दै हुनुहुन्छ आण्डाल गोदादेवीले भने आज चाहिँ निङ्गाद सेल्वम निरैय वेणु भनेर आमाले प्रार्थना गर्नु के ठिक हो त भनेर प्रश्न उठ्छ। प्रश्न उठ्दाखेरि त्यसको समाधान हाम्रो पूर्वाचार्यहरूले दिइबक्सनुहुन्छ। आण्डाल त आफ्नो लागि भनेर केही पनि मागिबक्सनुहुन्न, तर गोपकुलमा भएका ती बाबाहरूले के गर्नुहुन्थ्यो भनेर भन्दा जतिखेर पनि कृष्णको साथमा तिमीहरू जाने होइन है, तिमीहरू भित्रै बस्ने हो भनेर साना साना गोप बालिकाहरूलाई भित्रबाट बाहिर निस्किनै दिनुहुन्न थियो। बाहिर निस्किन नपाएपछि, भगवानको कृष्णको दर्शन गर्न नपाएपछि छटपटिनुहुन्थ्यो, साह्रै गाह्रो हुन्थ्यो, कष्ट हुन्थ्यो। त्यो कष्ट भएको अवस्थामा गोकुलमा पानी पनि परेन। पानी नपरेपछि सबैतिर खडेरी भएपछि सबैलाई कष्ट भयो, हरेक प्राणीहरूलाई कष्ट भयो। कष्ट भइसकेपछि गोपीहरूले भगवान कृष्णले सिकाएर यिनीहरूले एक महिनासम्म व्रत बस्यो भने पानी पर्छ भन्ने कुरा सुनेपछि ल ठिक छ नि त, तिमीहरू व्रत बस, ल कृष्णले सिकाउनुहुन्छ कसरी व्रत बस्ने, कृष्णको साथमा तिमीहरूले व्रत बसेर पानी पार्छौ भने ल हुन्छ जाओ व्रत बस भनेर छोडिदिनु भयो। छोडिदिइसकेपछि उहाँहरूले एउटा व्रत त के थियो, बहाना मात्र थियो, तर आण्डालको साथमा ती 5 लाख सारा ती गोपीहरूको उद्देश्य के थियो त भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको विभिन्न कल्याण गुणहरूमा ब्रह्मरूपी तलाउमा स्नान गर्नु नै, डुब्नु नै उहाँको प्रमुख उद्देश्य थियो। निराड पोदवीर पोदमिनो नेरिडैर भनेर सुरुमै बोलाइबक्सनु भएको आण्डालले। त आण्डालको लागि त्यो संसारको ऐश्वर्य के आवश्यक हो त? होइन। आण्डालले त जतिखेर पनि उन्नुम सोरुम परुखनीर तिन्नुम बेत्तलैम एल्लाम कण्डन भनेर बताइबक्सनुहुन्छ। जतिखेर पनि मेरो लागि भोग्य धारक चिजहरू, पोषक चिजहरू, सबै चिज मेरो लागि भगवान कृष्ण नै हो भनेर भगवानलाई नै चाहनेवाला, भगवानको कैंकर्य नै चाहनेवाला सम्पत्ति हुनुहुन्छ भने सम्पत्ति को त, सम्पत्ति के हो त भनेर भन्दा भगवान नै हाम्रो लागि सम्पत्ति हो। कहाँ हुनुहुन्छ हाम्रो र निधि हामी खोज्दै खोज्दै हिँड्छौँ। हामीहरूको जीवनको उद्देश्य नै के हुन्छ भन्दा धन सम्पत्ति प्राप्त गर्न पाए हुन्थ्यो, धेरै धन सम्पत्ति प्राप्त गर्न पाए हुन्थ्यो, जसले गर्दा हामीहरूलाई सुख मिल्छ भन्ने एउटा आशामा धन सम्पत्तिको खोजी गर्दा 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 सुखको महसुस गर्नै नपाइकन हामीहरूको शरीर छुटिसकेको हुन्छ। तर सुख धन सम्पत्ति कहाँ छ, निधि भन्ने चिज कहाँ छ हामीलाई थाहा नै छैन। निधि भन्ने चिज श्रीपति सर्वेश्वर श्रीमन नारायण हाम्रो अन्तर हृदयमा आएर निवास गरिबक्सनु भएको छ। हृदयमा अन्तर्यामीको रूपमा राज होइबक्सनु भएको छ। विभिन्न मन्दिरहरूमा भगवान राज होइबक्सनु भएको छ। भगवान नै निधि होइबक्सनुहुन्छ भन्ने कुरो आण्डाललाई थाहा छ। त आण्डालले हामीहरूलाई पनि त्यही नै सिकाइबक्सनुहुन्छ। हेर, तिमीहरूको लागि सम्पत्ति भनेको, ऐश्वर्य भनेको साक्षात भगवान श्रीकृष्ण परमात्मा नै हुनुहुन्छ है। तिमीहरू ऐश्वर्य खोज्न भनेर अन्त कहीँ पनि नि जाने होइन नि, नभुल नि, उहाँ नै ऐश्वर्य हुनुहुन्छ, उहाँ नै सम्पूर्ण चिज हुनुहुन्छ, उहाँ नै सुख हुनुहुन्छ, उहाँ नै आनन्द हुनुहुन्छ, सबै चिज उहाँ नै हुनुहुन्छ भनेर सिकाउने वाली आण्डाल। तर यहाँ आमाले निङ्गाद सेल्वम निरैय वेणो भनेर किन माग्नु भयो त भनेर भन्दा यस्तो कृपा गर्नुहुनुभएका ती गोप बाबाहरू, गोप बाबाले के गर्नुभयो त हामीहरूलाई कृपा गरेर, आण्डाल गोदादेवीहरूलाई कृपा गरेर ल भगवान श्रीकृष्णसँग जाओ, तिमीहरू व्रत बस भनेर पठाइदिनु भयो। उपकार गर्नुभयो नि त। उपकार गर्नुभयो भने त्यो उपकार गर्नेवालालाई उपकार स्मृति गर्नुपर्छ। जस्तै हामीहरू चाहिँ कस्ता छौँ भने कसैले एकचोटि उपकार गर्नुभयो भने बिर्सिदिइहाल्छौँ, बार बार उपकार गरिरह्यो भने बल्ल त्यो उपकार गरेको बिहान बिहान उपकार गर्यो भने बेलुकासम्म सम्झिन्छौँ होइन। र हामीहरू उपकारलाई बिर्सिन्छौँ, कृतघ्न स्वभाव हामीहरूमा छ। तर हाम्रो आण्डाल गोदादेवीमा त्यस्तो छैन। सिकाउँदै हुनुहुन्छ सेही नन्ट्री मरक्क कुडादो। कसैले हामीहरूप्रति राम्रो काम गर्नुभयो, उपकार गर्नुभयो, हामीहरूलाई सहयोग गर्नुभयो, पढाउने गुरु हुनुभयो, मन्त्र दिने गुरु हुनुभयो, त्यस्तो हुनुहुन्छ भने हामीहरूले जतिखेर पनि उपकार स्मृति गरिरहनुपर्छ। हामीहरूलाई कति दुःख गरेर पढाउनु भयो, बाबा आमाले कति दुःख गरेर हुर्काउनु भयो, हाम्रा गुरुहरूले कति दुःख गरेर हामीहरूलाई मन्त्र प्रदान गर्नुभयो, हाम्रो सम्प्रदाय अहिलेसम्म संरक्षण गरेर ल्याइदिनु भयो। अब हामीहरूलाई लौकिक व्यवहारमा पनि त पैसाको कुनै समयमा खाँचो परेको हुन्छ, कसैले साथ दिनुहुन्छ आवश्यक पर्दाखेरि, गाह्रोमा साथ दिनुहुन्छ भने त्यो पनि हामीहरूले कहिल्यै बिर्सिनुहुन्न। कुनै ठुलो कार्य गर्दैछौँ त्यहाँ पनि साथ दिनुभयो भने कहिल्यै बिर्सिनुहुन्न। आण्डालले बताउनुहुन्छ कसैले आफूप्रति कृपा गर्नुभएको छ, उपकार गर्नुभएको छ भने कहिले पनि नबिर्सिनु है, कृतज्ञ हुनुहुन्न। कृतज्ञलाई त भगवानले क्षमा दिँदै दिइबक्सनुहुन्न। त यहाँ बताइबक्सनुहुन्छ सेही नन्ड्री मरक्क कुडादु भनेर गरेको उपकार गर्नुभएका ज्ञानीहरूलाई कहिले पनि बिर्सिनुहुन्न, उपकार स्मृति गर्नुपर्छ भनेर आण्डाल गोदादेवीले आफ्नो लागि भनेर केही पनि माग्नु भएन। तर कसको लागि माग्दै हुनुहुन्छ त भनेर भन्दा ऐश्वर्य हुन पर्यो गोपकुलमा, त गोप बाबाहरूलाई पानी परेको छैन, सबैलाई दुःख कष्ट भइरहेको छ, त हजुरले पानी पारिदिनु भयो भने पानी मात्र पर्ने मात्र होइन, विभिन्न ऐश्वर्यहरू आउनुपर्छ, जसले गर्दा उहाँहरूलाई सुख मिलोस् भनेर आण्डाल गोदादेवीले भन्दै हुनुहुन्छ। अब ऐश्वर्य बढ्नेदेखि लिएर सुख शान्ति हुनेदेखि लिएर के गर्दा आण्डाल गोदादेवीले अनुष्ठान गरिरहनु पर्छ त भन्दा पर्दैन भनेर बताउनुहुन्छ। किन पर्दैन? साक्षात आण्डाल नै, भूमा देवी नै, साक्षात गोदादेवीको साथमा परम महाभागवतहरू, कस्ता परम महाभागवतहरू भन्दा अष्टाक्षर मन्त्रलाई जान्नुभएका, तिरुप्पावैमा अगाडि नै नारायणने नमक्के परैतरुवान भनेर अष्टाक्षरको सारा स्वरूपलाई जानिसक्नु भएको, मूल मन्त्रको साथसाथै मूल मन्त्रको अर्थहरूलाई अनुभव गर्नुभएका, मूल मन्त्रको अर्थ अनुसार आफ्नो व्यवहारमा उतार्नुभएका त्यस्ता ज्ञानीहरू आण्डाल गोदादेवी 5 लाख सबै गोपीहरूको साथमा हुनुहुन्छ। उहाँ त्यस्तो हुनुहुन्छ भने त्यहाँ केही दुःख कष्ट हुन्छ त भनेर भन्दा अह केही पनि नै हुँदैन भनेर बताउनुहुन्छ। यत्र अष्टाक्षर संसिद्धः महाभागो महीयते न तत्र संचरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः भनेर बताइबक्सनुहुन्छ। त भगवानको भक्त यदि तिरुमन्त्रलाई अर्थसहित अनुभव गर्नुभएका त्यस्ता ज्ञानीहरू यदि कतै हुनुहुन्छ भने त्यस्ता ज्ञानीहरू हुनुभएको ठाउँमा के हुँदैन त भनेर भन्दा दुर्भिक्षहरू, तस्कराहरू, व्याधिहरू केही पनि नै हुनै सक्दैन। त्यहाँ त जतिखेर भगवान रामचन्द्रले राज्य सञ्चालन गर्दाखेरि सर्वत्र सबैलाई आनन्दै आनन्द थियो नि, त्यस्तै आनन्दै आनन्द हुन्छ, स्वतः नै हुन्छ। मैले यसरी मन्त्र जप गरेँ, मैले अनुष्ठान गरेँ, मैले गरेको जपले गर्दा, मैले गरेको अनुष्ठानले गर्दा त्यही भएर राम्रो भयो भनेर हामीहरूमा त्यस्तो भावना आयो भने केही पनि नि फलीभूत हुँदैन। तर म भगवानको शेष वस्तु हुँ, म भगवानको दास हुँ, मेरो मन्त्र जप गर्ने, मेरो भगवानको तिरु आराधना गर्ने मेरो कर्तव्य हो भनेर अर्थसहित आफूलाई आफ्नो शेषत्व भावनालाई धारण गरेर राज हुनुभएका त्यस्ता भक्त भागवतहरू हुनुहुन्छ भने उहाँहरू राज हुनुभएको ठाउँमा स्वतः भगवानले नै के गरिदिनुहुन्छ, कल्याण बनाइदिनुहुन्छ, सबैलाई आनन्द दिनुहुन्छ, सुख दिनुहुन्छ भनेर बताइबक्सनुहुन्छ। अब यहाँ आण्डाल गोदादेवीले आजको तेस्रो पासुरमा ஓங்கி உலகளந்த உத்தமன் பேர் பாடி நாங்கள் நம்பாவைக்கு சாத்தி நீராடினால் தீங்கின்னி நாடெல்லாம் திங்கள் மும்மாரி பெய்து ஒங்கு பெரும் சென்னலோடு கயலு உகட பூங்குவடை போதில் பொறி வண்டு கண்படுப்ப தேங்காதே புக்கிருந்து சீர்த்தமுலை பத்தி வாங்க குடம் நிறைக்கும் வள்ளல் பெரும் பசுக்கள் நீங்காத செல்வம் நிறைந்தேல் ஒரெம்பாவாய் भनेर बताइबक्सनुहुन्छ। अब आण्डाल गोदादेवीले पहिलो पासुरमा परवासुदेवको, दोस्रो पासुरमा व्यूह वासुदेवको, तेस्रो पासुरमा विभव अवतार भगवान श्रीकृष्ण भगवान त्रिविक्रम वामन भगवानको ध्यान गर्दै होइबक्सनुहुन्छ। अब अन्तर्यामी अर्चावतारको चौथो पाँचौं स्वरूपमा पासुरहरूमा ध्यान गरिबक्सनुहुन्छ। त आज हामीहरू ओङ्गी उला खडन्त उत्तमन पेर पाडी भनेर आण्डाल बताउँदै होइबक्सनुहुन्छ। त ओङ्गी उला खडन्द भन्नेमा जहाँ उला खडन्द भन्ने शब्द छ नि, त्योबाट के बुझ्छौँ हामीहरू भनेर भन्दा भगवानले यो सातै लोकहरूलाई मात्र नभएर 14वटै लोकहरूलाई भगवानले नाप्नुभयो। वामन रूप हुनुहुन्थ्यो भगवान, वामन रूपबाट त्रिविक्रम रूप धारण गर्नुभयो र भगवानले नापिबक्सनुभयो। कतिखेर कसरी नाप्नुभयो? इन्द्रको सम्पत्ति थियो भूः भुवः स्वः, तीनवटा लोकहरू उसको सम्पत्ति थियो। अब के गर्न थाले दा बलिले लिग्न थाले। बलिले लिग्न थालेपछि इन्द्रलाई आपत्ति पर्यो, गाह्रो भयो। इन्द्र कहाँ गयो भनेर भन्दा भगवान बाटामा व्यूह स्वरूपमा राज हुनुभएको भगवानबाट प्रार्थना गर्न गए। व्यूह भगवान व्यूह वासुदेव के गरिसिन्छ त भनेर भन्दा को भक्त मलाई बोलाउन आउला नि, कसले मलाई गाह्रो पर्यो भनेर शरण पर्न आउला नि, तिनीहरूलाई म कतिखेर सहयोग गर्न जान पाउला नि भनेर कुरेर बसिबक्सनुहुन्छ भगवान। त राम भगवान पनि उही स्वरूपबाटै आउनुभएको, कृष्ण पनि उहीँबाटै आउनुभएको भनेर बताइबक्सनुहुन्छ। हर क्षण भक्तलाई कतिखेर गाह्रो कष्ट पर्छ कुरेर बस्नुहुन्छ अनि भगवान आइहाल्नुहुन्छ भक्तलाई सहायता दिनको लागि। तर भगवान के हेरिसिन्न त भनेर भन्दा यसले मलाई फेरि प्रतिपकार गर्ला कि नगर्ला, यसले फेरि मलाई माया गर्ला कि नगर्ला भनेर, पछि मलाई यसले सहायता देला कि नदेला भनेर भगवान केही पनि हेरिबक्सनुहुन्न। त्यसरी इन्द्र प्रार्थना गर्न गइसकेपछि इन्द्रको भाइ उपेन्द्र बनेर भगवान सवारी हुनुभयो। भगवान सवारी भइबक्सेपछि होन्मिदियम पुनलुरुबी होरकाल निर्प भनेर तिरुमङ्गै आलवारले बताए झैँ भगवानले चरणले के गरिबक्सनु भयो भनेर भन्दा सर्र लाएर तीनवटा लोकलाई मात्र नभएर अन्ड 14वटा लोकहरूलाई भगवानले एकैचोटि नाप दिनुभयो भनेर बताइबक्सनुहुन्छ। किन त प्रश्न उठ्छ, इन्द्रको त तीनवटा त थियो लोक, उसले त मागेको त्यति नै त थियो, भगवानले सबै लोकलाई नाप्नु पर्ने आवश्यकता त थिएन नि त, किन नाप्नु भयो भगवानले भनेर भन्दा अहिले आएर इन्द्रले चाहिँ मेरो तीनटा लोक भनेर घमण्ड गर्दैछन्, मेरो लोकलाई उसले हरण गर्यो भनेर भन्दैछन्, बलि म त्यो लोक मेरो बनाउँछु भनेर भन्दैछन्, भोलि अर्को आउला अर्को मेरो भनेर भन्ला, फेरि भोलि अर्को आउला अर्को मेरो भन्ला। यिनीहरूलाई बुझाउनु पर्यो नि त, यिनीहरू कसैको होइन, त्यो सबै मेरो हो भनेर मैले बुझाउनु पर्यो नि, त्यही भएर म नाप्छु भनेर आलवार भन्नुहुन्छ। भगवानले तिमीहरू कसैको नि होइन, यो विश्व ब्रह्माण्डै मेरो हो भनेर भगवानले देखाउनको लागि गरिबक्सनु भयो भनेर बताउनुहुन्छ। उलाखडन्दा भगवानले त्यसरी सबै लोकहरूलाई एकैचोटि नाप दिनुभयो भनेर बताउनु भयो। अर्को ओङ्गी भन्ने शब्द छ। अब ओङ्गी भन्ने शब्दमा भगवान शयन गरेर राज हुनुभएको अवस्थामा इन्द्रले बोलाउने बित्तिकै भगवान आइबक्सनु भयो। आइसकेपछि मलाई इन्द्रले बोलाए नि, यिनले भोलि केही पनि मलाई सहयोग गर्दैन, यिनलाई साथ दिइरहनु पर्छ र मैले भनेर भगवानले पिर माने भए त हुन्थ्यो नि। फेरि अर्को कति गाह्रो काम छ त भनेर भन्दा भिक्षा माग्नु पर्यो। गएर चाहिँ अब अरू कुनै उपाय छैन, ऊ ब्राह्मणहरूलाई सम्मान गर्ने मान्छे, उसलाई वध गर्न पनि मिलेन, अरू केही गर्न मिलेन, उपाय भनेको एउटै काम छ, भिक्षा गर्ने। भिक्षा गर्ने भनेको संसारमा सबैभन्दा अरूसँग माग्ने काम भनेको सबैभन्दा नीच काम, हल्का काम। कति हल्का, एउटा तृण हावा, तृणलाई पनि हावाले उडाइदिन्छ, त्यो हावाभन्दा नि हल्का भनेको याचना गर्ने काम। त भगवानले जीवनमा कहिले याचना गर्नु भएको छ त भनेर भन्दा कहिले याचना गर्नु भएको छैन। भगवानलाई याचना गर्ने भन्ने कुरो थाहा नै छैन। यसरी याचना गर्ने हो कि यसरी याचना गर्ने हो कि यसरी याचना, कोहीसँग याचना गरे भए पो थाहा हुन्छ। भगवानलाई याचना गर्नै आउँदैन। तर इन्द्रले यसरी चाहिँ याचना गर्नुपर्छ भनेर भने अनुसार भगवान याचना गर्न पनि तयारी हुनुभयो। त्यसपछि अर्को भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण हर क्षण सारा वेददेखि लिएर सबै ज्ञानी महापुरुष, कृपया कसैले पनि फोन नगर्दिसियो न म्यासेन्जरमा, कथा भइरहेको बेला डिस्टर्ब नगर्दिसियो, बुझिदिसियो। अनि भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले के गरिसिन्छ त भनेर भन्दा याचना गर्न पनि थाहा छैन। अर्को सारा वेद वेदान्त ज्ञानी महापुरुषहरूले जतिखेर पनि के गरिसिन्छ त भगवानको स्तोत्र गरिरहिबक्सनुहुन्छ। त स्तोत्रहरू स्तुतिहरू मात्र सुन्ने भगवानको आदत छ, बानी नै त्यही छ। अर्काको वैभव गाएर अर्कालाई स्तुति गरेर ठुलो मान्छे बनाउनु पनि भगवानलाई आवश्यकै छैन। यहाँ गएर फेरि बलिलाई प्रशंसा गर्नुपर्ने छ, काम त गाह्रो छ। तर भगवान के गरिसिन्छ त त्यस कार्यलाई केही पनि दुःख मानिसिन्न। दुःख नमानेर भगवान के गरिसिन्छ त भनेर भन्दा गएर चाहिँ याचना गर्न भनेर गइबक्सनुहुन्छ। याचना गरेर भगवानले के गर्नुभयो भनेर भन्दा एकैचोटि ठुलो रूप धारण गरिबक्सनु भयो। ठुलो रूप धारण गर्दाखेरि गएर चाहिँ नानमुख नै नारायणन पढैतान, भगवान नारायणले सृष्टि गर्नुभएको नानमुख नै भनेर भनेको ब्रह्माजी। ब्रह्माजीले ओहो मेरो पिताजीको, ब्रह्माजी त सबैको पिताजी हुनुभयो, उहाँको पनि ओहो मेरो पिताजीको चरण आयो नि त भनेर उनले के गर्ने त भनेर भन्दा आफ्नो पिताजीको चरणलाई सरक्क कमण्डुले धोइदिइहाल्नुभयो। धोइसकेपछि के भयो, त्यो चरणबाट जल आयो। भगवानको चरण तिरुमञ्जन गर्नुभएको जल नै गङ्गाको रूपमा आउनुभयो भनेर पुराण आदिमा हामीहरूले सुनिरहेका छौँ। त्यो जल चाहिँ तल झर्दाखेरिको जुन समय हो नि त्यो समय चाहिँ र भगवानले बलिसँग चाहिँ ल हुन्छ 3 पाउ जमिन म तिमीलाई दिन्छु भनेर, हजुरलाई दिन्छु भनेर बलिले दिन लाएर संकल्प गरेर जल राखिसकेपछि त्यो जल तल झर्दाखेरिको समय र माथि चरण माथि पुर्याएर ब्रह्माजीले चरण धोएर त्यो पानी तल झरेको समय एकैचोटि भयो अरे। भनेपछि भगवानले कति छिटो आफ्नो चरण माथि पुर्याएर सबै नापेर कार्य सिद्ध गर्नुभयो त। त्यही भएर ओङ्गी भनेर बताउनुहुन्छ आण्डाल गोदादेवीले।
त भगवानले यति छिटो आफ्नो भक्तको लागि भनेर सबै कार्य गरिबक्सनुहुन्छ। घटित घटना सामर्थ्य, जुन घटना घट्दै घट्दैन, सम्भवै छैन भनेर कसैले भन्नुहुन्छ भने त्यो घटना भगवानले घटाइदिइबक्सनुहुन्छ। जस्तो सूर्य पूर्वबाट उदाउँछन् भने पश्चिमबाट त उदाउँदैनन् नि, तर भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले चाहनुभयो भने सूर्य पनि पश्चिमबाट उदाइदिइबक्सनुहुन्छ। गोवर्धन पर्वतलाई भगवानले कान्छी अम्लाले उचालिदिनु भयो, त भगवान चाहनुहुन्थ्यो भने समुद्रलाई नै उचालेर आफ्नो भक्तहरूलाई रक्षा गर्न सकिबक्सनुहुन्थ्यो भनेर पूर्वाचार्यहरू अनुभव गरिबक्सनुहुन्छ। त भगवानमा त्यति धेरै सामर्थ्य छ। त भगवान यस्तो होइबक्सनुहुन्छ। त भक्तलाई यसरी रक्षा गर्दाखेरि पनि हुबन्द उल्डत्तनाय उलघमडन तण्डमुर भनेर बताइबक्सनुहुन्छ। अलिकति पनि मनमा दुःख कष्ट अनुभव नगरिकन, ओहो गर्नु पर्यो नि मैले भनेर अलिकति पनि नसोचिकन भगवान भक्तलाई त्यसरी रक्षा गरिबक्सनुहुन्छ, त्यसरी माया गरिबक्सनुहुन्छ आश्रित भक्तहरूलाई भनेर बताउनुहुन्छ। अब अर्को उत्तमन, आण्डाल गोदादेवीले भगवानको व्याख्याबाट विचित्र गिरी गर्दै भइबक्सनुहुन्छ। उत्तमन भनेर बताउनु भयो, ओङ्गी उलखडन्दा, त्यसपछि उत्तमन, भगवान उत्तम हुनुहुन्छ अरे। तीन प्रकारका मान्छेहरू हुन्छन्, एउटा हुन्छन् अधमन, अर्को मध्यमन, अर्को उत्तमन। अधम कस्तो अधम भनेर भन्दा आफूलाई सुख हुनुपर्छ भन्ने छैन, अरूलाई दुःख परोस् भन्ने मात्र सोच, अरूलाई दुःख पर्नको लागि आफूलाई दुःख परे नि परोस् केही मतलब छैन, आफ्नो सुख र दुःखसँग मतलब छैन, तर अरूलाई दुःख पार्दिनै पर्यो भन्ने एक प्रकारको अधम व्यक्ति हुन्छन्। अर्को मध्यम प्रकारका हुन्छन्। मध्यम प्रकारका चाहिँ के, मलाई पनि सुख होस् उसलाई पनि सुख होस् भन्ने भावना भएका हुन्छन्। अर्को हुन्छन् उत्तमन। उत्तमन चाहिँ कस्ता हुन्छन्, मलाई सुख हुनुपर्छ भन्ने छैन, मलाई दुःख भए नि होस् केही छैन, तर अरूलाई सुख मिलोस् भनेर अर्काको सुखको लागि भनेर लागिरहनेवाला। त्यस्तै हाम्रा पूर्वाचार्यहरू सबै त्यस्तै नै होइबक्सनुहुन्छ। भगवान रामानुज स्वामीलाई मार्न भनेर कति षड्यन्त्र भए, उहाँले पनि त गृहस्थ आश्रमलाई धारण गरिबक्सनु भएको थियो। सन्यास धारण नगरिदिएको भए त भइहाल्थ्यो नि। कस्ता कस्ता पत्नीहरूलाई तह लगाउन सक्छन्, त्यति राम्री पत्नीलाई भगवान रामानुजले चाहनुहुन्थ्यो भने कस्ता कस्ता दुष्टहरूलाई आफ्नो हातमा लिएर आउनुभयो। एउटा पत्नीलाई लाइनमा ल्याउन सक्नुहुन्न थियो र सकिबक्सनुहुन्थ्यो, तर किन सन्यास लिनुभयो? एउटा माध्यम बहाना मात्र पत्नी ठिक छैन भनेर बताउनु भएको, त्यो कारण होइन। कारण भनेको हामीहरूको उद्धारको लागि। विष खान दिए, मार्न भनेर कति षड्यन्त्र गरे, तर पनि कोहीदेखि रिसाउनु भएन। श्री वरवर मुनि स्वामीको बसेको कुटीमै आगो लगाइदिए दुष्टहरूले, तर पनि वरवर मुनि स्वामीले त्यो आगो लगाइदिनेलाई पनि पछि आफ्नो शिष्य बनाउनु भयो। त्यस्तै श्री कुरेश स्वामीको आँखा निकाल्ने एउटा नालुराम थियो, महापूर्ण स्वामीको र कुरेश स्वामीको आँखा निकालिदिने माध्यम भएको। पछि कुरेश स्वामीले वरदराज भगवानसँग, प्रभु हजुरले कृपा गरेर त्यो मेरो एउटा शिष्य छ नि, त्यो नालुराम भन्ने शिष्य, त्यसको नरक बास नहोस् है, हजुरले वैकुण्ठ त्यसलाई पनि दिनुपर्छ है भनेर भगवानसँग त्यस्तो शिष्यलाई पनि के माग्नुभयो, वैकुण्ठ माग्नुभयो। त हाम्रा आचार्यहरू त्यस्तो उत्तमन होइबक्सनुहुन्छ, भगवान उत्तमन हुनुहुन्छ। त्यस्तो भगवानको भजन गर्ने, त्यस्ता भगवानलाई हृदयमा धारण गर्ने हुनुभएका हाम्रा पूर्वाचार्यहरू सबै उत्तमन होइबक्सनुहुन्छ। भगवान उत्तमन कसरी त भनेर भन्दा उपकार गर्दा प्रत्युपकारको चाहना नगर्नेलाई उत्तमन भनेर भन्छन्। हामीले कसैप्रति उपकार गर्यो होइन, उपकार गर्यो भने मैले उपकार गरेँ यसले मलाई पनि उपकार गर्दै हुन्थ्यो नि भन्ने हामीहरूलाई आशा लाग्छ, त्यो चाहिँ मध्यम प्रकारका भक्त भए। त मैले उपकार गरेँ भने मैले यति उपकार गरेको छु भनेर हामीले कसैलाई भन्दैनौँ भने अझै त्यो झनै श्रेष्ठ भयो। प्रत्युपकारको चाहना नगर्ने त्यो अझै उत्तम श्रेष्ठ भयो भनेर बताइबक्सनुहुन्छ। अब यहाँ भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले भिक्षा माग्नुभयो, प्रशंसा आफू सुनिरहने बानीमा अर्काको प्रशंसा गर्नुभयो, हात फैलाउनु भयो। त्यस्ता फेरि सर्वेश्वर श्रीमन नारायण फेरि कसरी जानु पर्यो त भनेर भन्दा ब्रह्मचारी बनेर जानु पर्यो, ताकि भगवान नित्य गृहस्थ भइबक्सनुहुन्छ। श्रीदेवी भूदेवीको साथमा वक्षस्थलमा हर क्षण लक्ष्मी निवास गर्नुहुन्छ। लक्ष्मीलाई के भन्नुहुन्छ भगवान भनेर भन्दा, लक्ष्मी हेर न, मलाई इन्द्रले सहायता गर्नु भनेर बोलाइहाले, अब त्यस्तो कार्य गर्नु छ, म ब्रह्मचारीको भेष धारण गरेर जानुपर्ने छ, तिमी चाहिँ 2-4 दिन गएर माइतमा बस्देऊ न, जाऊ समुद्र तिम्रो माइती घर होइन, जाऊ गएर बस भनेर भगवानले बताउनुहुन्छ। आमालाई अह प्रभु म त माइत जान्दिनँ है, हजुरलाई छोडेर म त कहीँ पनि जान्न भनेर भन्नुहुन्छ आमाले। अखला खिल्लेन हिरेयो मेन्ड्रो हलर मेल मङ्गै उरै मारवा भनेर बताउनुहुन्छ। अखला खिल्लेन अखला खिल्लेन, म हजुरलाई छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ, म हजुर छोड्नै सक्दिनँ भनेर बताउनुहुन्छ। किन, यसको कारण के भनेर भन्दा भगवानले राम अवतार धारण गर्दा सीता आमालाई बार बार छोडिदिइबक्सनु भयो। त्यही भएर आमा डराउनुहुन्छ। भगवानको वक्षस्थलमा राज हुँदाखेरि पनि अह नाइ म त छोड्दिनँ, म त छोड्दिनँ भनेर बस्नुहुन्छ। वक्षस्थलमै उहाँको अन्तःपुर हो। त भगवानको साथमा जतिखेर पनि रहने, अब के गर्ने त, भगवानलाई गाह्रो पर्यो। ब्रह्मचारी बनेर जानु छ, भिक्षा माग्नु छ। भिक्षा भएको सानो बटुकी ब्राह्मण देख्यो भने भिक्षा दिन्छन् राजाले। वक्षस्थलमा लक्ष्मी देख्यो भने त अब गृहस्थ पो रहेछन्, यिनलाई के भिक्षा दिनु भनेर मलाई भिक्षा पनि दिँदैनन्, फेरि कार्य पनि सफल हुँदैन। अब के गर्ने, भगवानले सोच्नुभयो। सोचिसकेपछि अब भगवानले के गर्नुहुन्छ भनेर भन्दा एउटा मृग चर्मलाई, ब्रह्मचारीले त्यस्तो उत्तरिया ओढ्या हुन्छ नि त, अनि भगवानले एउटा मृग चर्मलाई धारण गर्नुभयो। कृष्णाजिनम यवनिकाम कृतवान प्रियायः भनेर बताउनुहुन्छ। त मृग चर्मलाई धारण गरेर अनि त्यहाँबाट वक्षस्थलमा हुनुभएको आमालाई पर्दाले छोपिदिनु भयो अरे। अनि छोपिसकेपछि आमाले प्रभु किन मलाई छोपिदिएको भन्नुहुन्छ फेरि भित्रबाट कराएर। चुप लाग के चुप लाग, तिमी बोल्ने होइन, चुप लाएर बस। अन्तःपुरमा बसेको समयमा त पर्दा लाग्नु परेन, पर्दा लाएपछि अनि भित्र छेकिनु परेन अन्तःपुरमा बसेको समयमा, त्यही भएर तिमीलाई पर्दा लगाइदिएको हो के, नबोलिकन बस है भनेर भगवान बताइबक्सनुहुन्छ आमालाई। त्यसो गरेर भगवान खुसी भएर जहाँ भिक्षा माग्ने बानी पनि थिएन, अर्कालाई स्तोत्र गर्ने बानी पनि थिएन, वक्षस्थलमा राज हुनुभएको लक्ष्मीलाई पनि छोपेर भगवान भक्तको लागि भनेर हात फैलाएर याचना गर्न भनेर जाँदै हेबक्सनुहुन्छ। त फेरि कस्तो मनमा अलिकति खिन्नता भए त हो र त, खिन्नता पारेर हो त भनेर भन्दा होइन, भगवान एकदम उबन्द उल्डतना एकदम धेरै खुसी भएर आश्रित भक्तहरू जो आश्रय गर्न आउनुभयो भगवानसँग, त आश्रित भक्तहरूलाई रक्षा गर्नलाई भगवान त्यति धेरै खुसी हुनुहुन्छ अरे। अब लक्ष्मीले के गर्नुहुन्छ भनेर भन्दा भगवानले आश्रित भक्तहरूलाई रक्षा गर्नुहुन्छ भन्ने कुरो त बार बार बताउनुहुन्छ। म त भगवानको परीक्षा लिन्छु भनेर सीता आमाले परीक्षा लिइबक्सनुहुन्छ एकपटक। जब भगवान दण्डकारण्य सवारी हुनुभयो र वनवास जानुभयो भगवान रामचन्द्र, वनवास गइसकेपछि सारा ऋषि महर्षिहरूले भगवान रामचन्द्रलाई प्रभु हे ऋषि हजुरको प्रतीक्षामा हामीहरू छौँ, सारा दुष्टले कसैले कान लगिदिए, एउटा कान छैन, कसैको एउटा हात छैन, कसैको नाक छैन, कसैको एउटा गोडा छैन, त्यस्तो दुर्गति अवस्थामा ऋषि महर्षिहरूलाई पारेको छ। ऋषि महर्षिहरूमा तपस्याको शक्ति बल थियो, सबै चिज थियो, तर म भगवानको परतन्त्र हुँ, मलाई भगवानले रक्षा गर्नुहुन्छ, मेरो शक्ति मेरो रक्षाको लागि लगाउने होइन भनेर भगवानलाई आफ्नो रक्षाको भार अर्पण गरेर आफ्नो भगवानको ध्यान गरेर बस्नेवाला महाज्ञानी ऋषि महर्षिहरू भइबक्सनुहुन्थ्यो। अब भगवान जानुभयो, रामचन्द्र गइसकेपछि उहाँहरूले भगवानलाई प्रार्थना गरिबक्सनुभयो। त भगवान लज्जित हुनुभयो, रामचन्द्र प्रभु किन लज्जित हुनुभयो भनेर भन्दा, हे ऋषि महर्षिहरू हो, मलाई क्षमा गर्नु, म पहिले आउनु पर्थ्यो हजुरलाई रक्षा गर्नको लागि, म आउनलाई ढिला भयो, मलाई क्षमा गर्नु भनेर भगवान लज्जित भएर क्षमा माग्नुभयो। र भगवान बोलिदिइबक्सनुहुन्छ, तपाईँहरू कुनै पनि चिन्ता नगर्नु, तपाईँहरूको अवश्य नै मैले रक्षा गर्नेछु, दुष्टहरूलाई नाश गर्नेछु भनेर भगवानले बोलिदिइबक्सनुहुन्छ। अनि बोलिदिइसकेपछि सीता आमालाई चाहिँ के भयो भनेर भन्दा भगवानले आश्रित भक्तहरूलाई रक्षा गर्छु भनेर भन्नुहुन्छ। अब साँच्चै नै हो कि के हो, एकचोटि परीक्षा लिनु पर्यो भनेर आमा परीक्षा लिन थाल्नुभयो भगवानको। भगवानलाई भन्नुहुन्छ, प्रभु प्रभु ठिक छ, हजुरले त रक्षा त गर्नुहुन्छ, तर यी ऋषि महर्षिहरूलाई त दुःख दिए, तपाईँलाई त के पनि दुःख दिएका छैनन् नि त ती दुष्ट राक्षसहरूले। तपाईँले के पनि नगरे मान्छेलाई त्यसै गरेर मार्छु भनेर भन्दा पाप लाग्दैन? त्यो जतिखेर पनि हातमा धनुष बाण लिएर हजुर जतिखेर पनि घुम्या घुमे गर्नुहुन्छ नि, त्यो धनुर्बाण बाण चाहिँ तल राख्नु त तल राख्नु, जे पनि हुन सक्छ भनेर एउटा कथा सुनाउनुहुन्छ। मैले एउटा कथा सुनेको थिएँ क्या, के कथालाई सुनाऊ भनेर भन्दा एकजना ब्राह्मण थिए अरे, तपस्या गरेर बस्थे अरे, भगवानको ध्यान गरेर बस्थे अरे। अनि धेरै ठुलो तपस्वी भए। तपस्वी भइसकेपछि इन्द्रलाई पेट पोल्यो। इन्द्रलाई पेट पोलिसकेपछि आएर के गर्न थाल्यो भनेर भन्दा यिनको तपस्याले गर्दा न मेरो इन्द्र पद नै खाइदिने पो हो कि भनेर आएर चाहिँ उनले अर्को एउटा ब्राह्मणको भेषलाई धारण गरेर हातमा चाहिँ एउटा खुकुरी थियो, धारिलो खुकुरी त्यसलाई श्रृङ्गार गरेर चिटिक्क पारेर राम्रो टल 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 टल्किनी बनाएर जरीहरू के के राखेर मडिसडी राखेर मलाई उ त्यहाँ गएर आउनु छ, पर गएर आउनु छ, गएर नआउन्जेलसम्म एकदम महँगो हो, साह्रै राम्रो छ, हजुरले जतन गरेर राखिदिनु ल, कसैले नचोरोस् है भनेर छेउमा राखिदिएर गए। उहाँको आँखा पर्यो, साह्रै नै राम्रो छ, जतन गरेर राखिदियो भनेको छ, जतन गरेर त राखिदिनु पर्यो भने अलि परपट्टि राखेको थिएँ, अलि नजिक लिएर आएर राखेँ, फेरि यहाँ पनि चोर्ने हो कि भनेर फेरि अझै नजिक लिएर आएर राखेँ, अझै नजिक राख्दा राख्दै मान्छेले आएर यो पनि चोर्ने हो कि भनेर काखमा राखेँ। काखमा राख्दा राख्दै बिस्तारै उहाँको के भयो, बुद्धि भ्रष्ट भएर त्यो हातमा त्यो छुरी लिएर कति राम्रो है यस्तो यस्तो चलाउँदा चलाउँदै फेरि वध गर्न थाल्नुभयो, विभिन्न जीव जन्तुहरूलाई हिंसा गर्न थाल्नुभयो। थालिसकेपछि के भयो त, उहाँको सारा तपस्याको शक्तिहरू सबै नष्ट भएर गए, इन्द्रको कार्य सफल भयो। मैले यस्तो कथा सुनेको छु नि प्रभु, हजुरलाई थाहा छ, हजुर पनि जतिखेर पनि हातमा धनुर्बाण लिएर घुमिया घुमी गर्दाखेरि दुष्टहरूलाई मार्छु भनेर भन्दा भन्दै हजुरले चाहिँ त्यस्तै गर्न थाल्नुभयो भने के गर्ने, त्यो खुर्को तल झार्नु भनेर आमाले भगवान्लाई हराइबक्सनुहुन्छ। त भगवान के भनिबक्सनुहुन्छ त भनेर भन्दा त्यसो नभन, शत्रु भनेको को भनेर भन्दा जसले मलाई रिस गर्छ त्यो मेरो शत्रु कहिले पनि हुँदैन, यदि मेरो भक्तलाई कसैले रिस गर्छ भने त्यो नै मेरो शत्रु हुन्छ भनेर भगवान बताइबक्सनुहुन्छ। भगवानको लागि शत्रु भनेको बरु भगवानलाई जति निन्दा गर्नु, तर आचार्य असह्य अपचार, भागवत अपचार कसैले गर्नुहुन्छ भने, भागवतहरूको कसैले निन्दा गर्नुहुन्छ भने भगवानलाई सहन हुँदैन भनेर बताइबक्सनुहुन्छ। भगवानलाई के सहन हुँदैन भनेर भन्दा भागवत अपचार र असह्य अपचार, बिना कारण नै भागवतहरूलाई निन्दा गरिरहने, बिना कारण नै आचार्यको दोषहरू गाइरहने, हामीहरूले यदि त्यस्तो गर्छौँ भने भगवानलाई सहन नै हुँदैन। त भगवानले त्यसका दोषहरू भोगाएरै छाड्नुहुन्छ त्यसलाई, त्यही भएर सतर्क गराइबक्सनुहुन्छ। निन्दा कहिले पनि कसैको, भागवतहरूको आचार्यहरूको कसैको पनि निन्दा नगर्नु है भनेर। अब यहाँ भगवान बताउनुहुन्छ मेरो आश्रित भक्तहरूलाई, मेरा ऋषि महर्षिहरूलाई दुःख दिने त्यो दुष्ट छ नि, त्यो स्वतः मेरा शत्रु भए, मलाई केही गर्नै पर्दैन, त्यो मेरो शत्रु भए। हे सीते, अर्को कुरा तिमी याद राख, के याद राख भने मैले ब्राह्मणहरूलाई ऋषि महर्षिहरूलाई रक्षा गर्छु भनेर मैले वचन दिइसकेँ, वचन दिइसकेपछि अब म तिमीलाई छोड्न सक्छु, मैले आजसम्म लक्ष्मणलाई कहिले पनि छोडेको छैन, म लक्ष्मणलाई पनि छोडिदिन सक्छु, तर मैले मेरो आश्रित भक्तहरूलाई ब्राह्मणहरूलाई रक्षा गर्छु भनेर जुन वचन दिइसकेको छु नि, त्यो म कहिले पनि छोड्न सक्दिनँ, उनीहरूलाई म रक्षा गरेरै छाड्छु भनेर। अप्यहं जीवितं जह्यां त्वां वा सीते सलक्ष्मणां न तु प्रतिज्ञां संश्रुत्य ब्राह्मणेभ्यो विशेषतः भनेर भगवान श्री रामचन्द्र बोलिबक्सनुहुन्छ। अनि त्यसपछि भगवान हातमा धनुष बाणहरू लिएर घुमिरहिबक्सनुहुन्छ। आमा के गर्नुहुन्छ त भन्दा भित्र हृदयबाट एकदम खुसी भएर, आमाको हृदय खुसी भएर आयो नि, ओहो भगवानले त आफ्नो आश्रित भक्तहरूलाई अवश्य नै रक्षा गरिबक्सनुहुन्छ, मैले खोजे पनि यही हो, म साथमा भगवानको साथमा वक्षस्थलमा बस्नु, भगवानको जतिखेर पनि छेउमा हिँड्नु, अघि अघि हिँड्नुको कारण नै न भगवानले आश्रित भक्तलाई उनीहरूको पहिला जन्म जन्मादिदेखिको अपराधहरू देखेर न भगवानले छोडिदिनुहुन्छ कि, न भगवानले चाहिँ दण्ड सजाय पो दिन थाल्नुहुन्छ कि भनेर मलाई त्यही नै डर लाग्थ्यो। तर भगवानले आश्रित भक्तलाई अब छोड्ने हुनु भएन नि भनेर आमा खुसी हुनुभयो। जस्तै एउटा गाईहरूलाई बाँध्नु छ भने के गर्छन्, एउटा किला ठोकेर अनि ठिक छ कि छैन भनेर यसरी हल्लाएर हेर्छन् नि, त्यस्तै गरी आमाले पनि भगवानले आफ्नो आश्रित भक्तहरूलाई रक्षा गरिबक्सनुहुन्छ कि गरिबक्सनुहुन्न भनेर आमा पनि बेला बेला बेलामा प्रति भगवानको परीक्षा गरिबक्सनुहुन्छ। त यहाँबाट हामीहरूले बुझ्न खोजेको विषय के छ त भनेर भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले आफूलाई कसैले उपकार गरोस् नगरोस् त्योसँग केही मतलब राखिबक्सनुहुन्न। कोही आश्रयण हुन आएका छन्, कोही आश्रित भएका छन्, आचार्यद्वारा शरणागति हुनुभएका त्यस्ता भक्तहरूलाई काहीँ आपत पर्यो, दुःख पर्यो, मलाई रक्षा गरिदिइबक्सोस् प्रभु भनेर एक वचन मात्र बोल्नुभयो भने भगवान आफ्नो मन वचन कर्म सबै समर्पण गरेर भक्तलाई रक्षा गरिबक्सनुहुन्छ। त भक्तबाट केही पनि नि चाहनुहुन्न भगवान। त्यही भएर आमा बताउनुहुन्छ भगवानको उत्तम पुरुषको लक्षण छ। अर्को उत्तम पुरुषको लक्षण के छ त त्रिविक्रम भगवानमा भनेर भन्दा भगवानले ओङ्गी उलखडन्दा भनेर जब तुरुन्त त्रिविक्रम रूप धारण गर्नुभयो नि, त्रिविक्रम रूप धारण गर्दा त संसारमा त भगवानलाई मनै नपराउने, भगवानको नामै सुन्न मन नलाग्ने, पाप कर्महरू मात्र गरिरहने त्यस्ता जीव पनि यो संसारमा छन्।
अनि त्यसपछि भगवानलाई ज्यादै प्रीति गर्ने जीव पनि यो संसारमा छन् भने भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले के गर्नुभयो त भनेर भन्दा ती सारा जीवहरूलाई यो चाहिँ पापी हो, यसले मलाई माया गर्छ, यसले मलाई माया गर्दैन, यो यस्तो खालको जीव हो भनेर केही पनि हेरिबक्सनु भएन। नहेरिकन सर्र आफ्नो श्री चरणारविन्दलाई माथि पुर्याएर सबैको शिरमा चरणारविन्दका धुलोहरू भगवानले झारिदिनु भयो। त्यो हो कृपा। अन्त भगवानको चरणारविन्दको धुलो सारा जीवहरूको शिरमा परेपछि त्यो सबैको कल्याण हुने भयो नि त। त भगवानले यसरी माया गर्नुभयो। भगवानले के चाहनु पर्थ्यो त भनेर भन्दा यिनीहरूले मलाई माया गरे छैन, यिनीहरूलाई किन चरणको धुलो मैले झारिदिएर यिनीहरूलाई किन कृपा गर्नु भनेर सोच्नु पर्थ्यो नि त। तर भगवान सोच्नु भएन। कसरी चाहिँ खुसी हुनुभयो अरे त भनेर भन्दा आफूलाई त भाग्यमानी सम्झनु भयो अरे भगवानले। किन भाग्यमानी? जस्तो एउटा सानो बच्चा छ भने त्यो आमाले त्यो बच्चालाई के गर्छ भन्दा आलिङ्गन गर्छ, माया गर्छ, काखमा राख्छ, चुम्बन गर्छ, त्यो बच्चालाई खुवाउँछ ओर्छ। अनि के सम्झिन्छ त्यो आमाले भनेर भन्दा आहा मेरो बच्चालाई आज मेरो हातले खुवाउन पाएँ, मेरो काखमा राख्न पाएँ, मेरो साथमा सुताउन पाएँ भनेर आमालाई त्यो बच्चालाई सेवा गर्न पाएर आफूलाई भाग्यमानी सम्झन्छ त्यो आमाले। त्यस्तै गरी नै श्रीपति सर्वेश्वर श्रीमन नारायणले हामीहरू जस्तो पापी जीवात्मालाई अपराधका खानी भगवानले यो कार्य नगर है भनेर भन्दाखेरि झन् त्यही कार्य गर्न मन लाग्ने। आचार्यहरू आलवारहरू सम्प्रदायमा प्रीति राख्नुपर्छ है, भागवत उपचार गर्नुहुन्न है, जथाभावी बोल्नुहुन्न है, मन वचन कर्म भगवतमय नै बनाउनु पर्छ है भनेर विभिन्न तरिकाबाट बार बार सम्झाइबक्सनुहुन्छ। तर हामी चाहिँ उहाँहरूको आज्ञा विपरीत नै जतिखेर नि गरिरहने। त यस्तो अपराध गर्ने जीव भएर पनि देख्दाखेरि पनि थाहा पाएर पनि भगवान के गरिसिन्न भनेर भन्दाखेरि यिनीहरूले अपराध गरे नि, यिनीहरू पापी हुन् नि भनेर हामीहरूलाई ढकेलिसिन्न। जतिखेर पनि माया वर्षाइरहिबक्सनुहुन्छ, कृपा वर्षाइरहिबक्सनुहुन्छ। त्यस्ता दयाका खानी हुनुभएका भगवान त्यही भएर के बताउनुहुन्छ त भनेर भन्दा उत्तमन भनेर बताउनुहुन्छ। भगवान उत्तमन यसरी हुनुहुन्छ है भनेर हामीहरूलाई सम्झाउनुहुन्छ आण्डाल गोदादेवीले। अर्को होङ्गी खडन्त उत्तमन पेर पाडी, पेर पाडी उहाँ उत्तम पुरुष हुनुभएका त्रिविक्रम भगवान वामन भगवानको नाम संकीर्तन गर्नु। उहाँको कति नाम छ? हजारौं नामहरू छन्। विष्णु सहस्रनाममा हजारौं नामहरू छन्। भगवानका कई हजार नामहरू छन्। त्यति हजार मात्र होइन, हजारौं नामहरू छन्। त्यस्ता भगवानको नामहरू संकीर्तन गर्नु नै के हो त? हामीहरूको स्वरूप हो। त हामीहरू के सोच्छौँ भनेर भन्दा जो उत्तम पुरुष हुनुभएका उहाँभन्दा श्रेष्ठ पुरुषहरू कोही छ त? पुरुषोत्तम उहाँभन्दा ठुलो कोही पनि नि छैन। त सारा वेद वेदान्तहरूले सम्पूर्ण शास्त्रहरूले जतिखेर पनि प्रशंसा गाइरहने, बार बार जतिखेर पनि प्रशंसा गाइरहने कसको त भनेर भन्दा उही पुरुषोत्तम नारायणको नै हो। कसैले होइन भने पनि कसैले होइन भनेर भन्न सक्ने कहीँ पनि नि प्रमाणै छैन। त सारा वेद वेदान्तहरूले सबै शास्त्रहरूले प्रशंसा गाइरहने, जसको ध्यान गर्दा मुक्ति प्राप्त हुन्छ भनेर भन्ने भनेको भगवान नारायण पुरुषोत्तम नै हुनुहुन्छ। त यस्ता पुरुषोत्तम श्रीपति सर्वेश्वर श्रीमन नारायणको के गर्नु पर्यो त हामीहरूले हे जीवहरू हो भनेर आण्डाल गोदादेवी हामीहरूलाई सम्झाउनुहुन्छ। पेर पाडी उहाँको हजारौं नामहरूलाई जतिखेर पनि गाइरहनु है भनेर हामीहरूलाई सम्झाउनुहुन्छ। त भगवानको नाम गाउनु नै के हो त? हामीहरूको कर्तव्य हो। भगवानले यो मुख दिनुभयो नि, मुख प्रसाद पाउन मात्र दिए होइन के, नचाहे गफ गर्न मात्र दिएको होइन। साथी साथी मिल्यो फेसबुकमा गफ गर्नु पर्यो, मेसेन्जरमा गफ गर्नु पर्यो, वाट्सएपमा गफ गर्नु पर्यो भने समय बितेकै हामीहरूलाई थाहा नै हुँदैन। मुमुक्षुपट्टि पाठ गर्नु पर्यो, श्रीवचन भूषण पाठ गर्नु पर्यो, अनि विष्णु सहस्रनाम पाठ गर्नु पर्यो, एकछिन तिरुपल्लाण्डु तिरुपल्लेडेची तिरुप्पावै पाठ गर्नु पर्यो भने कतिखेर सकिएला नि, कतिखेर सकिएला नि भनेर हामीहरूलाई छटपट्टि हुन्छ। त्यो हामीहरूले त्यो सकेर केही गर्ने भन्ने भावना नभएर हामीहरूको समय नै यस सत्कर्मद्वारा व्यतीत हुनुपर्छ भन्ने भावद्वारा हामीहरूले जतिखेर पनि भगवानको दिव्य नामहरू सङ्कीर्तन गर्ने, भगवानका पाठहरू गर्ने, सद्ग्रन्थ, राम्रा ग्रन्थहरू, भगवतमय ग्रन्थहरू अनुभव गरिरहने त्यो हामीहरूको कर्तव्य हो। मनुष्य मात्रको कर्तव्य मानिन्छ त्यसलाई। त यहाँ आण्डाल गोदादेवीले हामीहरू भगवानको नाम सङ्कीर्तन गर्नुपर्छ है, गाउँ है भनेर बताइबक्सनुहुन्छ। नाङ्गल नम्पावै कुच्चा तिनीराडिनाल। अब यहाँ नाङ्गल भनेर हामीहरूलाई भनेर बताउनुहुन्छ। नाङ्गल कस्ता त हामीहरू भन्दा आण्डाल गोदादेवी बताउनुहुन्छ। तिरुनामत्तै सोल्ला विडतिल वेर धरिकाद भनेर बताउनुहुन्छ। भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको नाम संकीर्तन बिना यो शरीर एकछिन पनि धारण गर्न नसक्ने हामीहरू, हामी आण्डाल गोदादेवीले आफूलाई हामीहरू भनेर आण्डाल गोदादेवीलाई बताउँदै हुनुहुन्छ।
हामीहरू चाहिँ के एकछिन भगवानको नाम संकीर्तन गर्न थाल्यो भने छटपटी हुने। त हामीहरूलाई सिकाउनुहुन्छ, हेर जीवात्माहरू हो, तिमीहरूले शरीर धारणा गर्ने भनेको कसरी मिठो खाने राम्रो लाउनेले मात्र शरीर धारणा गर्ने उद्देश्य नगर। तिमीहरूको उद्देश्य भनेको जतिखेर पनि भगवानको नाम संकीर्तन गरिरहने नै तिमीहरूको उद्देश्य हुनुपर्छ। फेरि अर्को नारायण नै नमक्के परितरुवान भनेर अगाडि पनि नमक्के भन्ने शब्दले आफूलाई बताउनु भयो हामीहरू कस्ता त भनेर भन्दा आकिञ्चन्यमुम अनन्य गतित्वमुम हुडयवन, अकिञ्चन र अनन्य गति, रक्षक भगवानलाई मान्नेवाला, अनि त्यसपछि कर्म ज्ञान भक्ति प्रपत्ति आदि जति भगवानलाई प्राप्त गर्ने उपायहरू छन् त्यो पनि भगवानलाई मान्नेवाला हामीहरू भनेर बताइबक्सनु भएको थियो। त्यस्तै गरी वैतवाड वीर घाल भनेर भूमण्डलमा वास गरेका र यस्तो भूमण्डलमा पनि प्रकृतिमा छँदा पनि भगवानमा प्रीति गर्नेवाला भूसुरहरू, भूसुरर भनेको यो संसारमा बसेर जसले भगवानमा प्रीति गर्नुहुन्छ, मन वचन कर्म सबै भगवानमा दिनुहुन्छ भने उहाँहरू चाहिँ यो भूमण्डलको नित्य सूर्य हो भनेर बताउनुहुन्छ। वैकुण्ठमा हुनुभएका नित्य सूर्यहरूभन्दा उहाँहरू श्रेष्ठ हुनुहुन्छ अरे। वैकुण्ठमा नित्य सूर्य भइबक्सनुहुन्छ, त्यहाँ केही विघ्न बाधाहरू हुँदैन। तर यो संसारमा जतिखेर पनि विघ्न बाधाहरू आइरहन्छ, हामीहरूले चाहना गरे पनि कुनै समयमा हाम्रा इन्द्रियहरूले हामीहरूलाई काम नै दिँदैनन्, कुनै समयमा हामीहरूलाई पनि बिगार्ने प्रयास गर्छन्, आफ्नै साथमा शत्रुहरू छन्। यस्तो अवस्थामा पनि फेरि अन्त बाहिर त अरू कुरै छोडिदिउँ, घरबाट बाहिर निस्किने बित्तिकै भगवानको वैभवहरू हामीहरूले सुन्न नपाउने, भगवानमा प्रीति नगर्ने व्यक्तिहरूसँग सङ्गत गर्नै पर्ने, बोल्नै पर्ने, हिँड्नै पर्ने, यस्ता समस्याहरू हामीहरूसँग धेरै छन्। त्यस्तो हुँदाखेरि पनि आफ्नो मन वचन कर्म जतिखेर पनि भगवतमय यदि हामीहरूले बनाउन सकेका छौँ भने उहाँहरू चाहिँ यो भूमण्डलका नित्य सूर्यहरू हुनुहुन्छ भनेर बताउनुहुन्छ आण्डाल गोदादेवी। त वेतवाड वीर घाल भनेर यसरी बोलाउनु भयो। त आज पनि यहाँ नाङ्गल भनेर बताउनुहुन्छ हामीहरू कस्ता त हामीहरू भनेर भन्दा हामीहरूको प्रयोजन नै जतिखेर पनि भगवानको नाम संकीर्तन गरिरहन पाए हुन्थ्यो, भगवानको दिव्य नामहरू गाइरहन पाए हुन्थ्यो, हर क्षण आफ्नो समय त्यसरी नै व्यतीत गर्न पाए हुन्थ्यो। ठिक छ, भगवानको नाम संकीर्तन त गर्ने हैन, भगवानको नाम संकीर्तन गरेपछि त विभिन्न फलहरू पाइन्छ नि त, विभिन्न फल पाइन्छ भने त्यो फलको लागि नाम संकीर्तन गर्नु परेन त भन्ने एक प्रकारको सबैको इच्छा हुन्छ। हामीहरू जे कार्य गरे पनि त्यसको फल खोज्छौँ हैन। कलेज पढ्न गयो भने पछि भविष्यमा राम्रो जागिर खाएर पैसा कमाएर आफ्नो जीवन निर्वाह गर्ने। अर्को अहिले संस्कृत पढेहरू, संस्कृत पढ्नेवालाहरू पनि संस्कृत पढिसकेपछि फेरि कलेजमा, संस्कृत कलेजहरूमा जागिर खाने हो कि त्यस्तो त्यस्तो सबैको एक एउटा इच्छा हुन्छ। तर उद्देश्य के हुन्छ? सबैको पैसामै हुन्छ। सबै चिजहरूको एक एउटा उद्देश्य हुन्छ। त सत्कर्म भगवानको तिरु आराधना गर्ने पनि एउटा उद्देश्य। तिरु आराधना गर्यो भने त घरमा राम्रो हुन्छ, धन सम्पत्ति प्राप्त हुन्छ। भगवानको विभिन्न पाठहरू गर्यो भने विभिन्न फलश्रुतिहरू बताएको हुन्छ त्यहाँ। त फलको आशाले हामीले गर्ने हो त भनेर भन्दा कुनै पनि कार्यहरू फलको आशाले गर्ने होइन, भगवानको लागि भनेर, भगवानको कैंकर्य भावले, भगवानको प्रसन्नताको लागि भनेर गर्नु नै हामीहरूको कर्तव्य हो भनेर बताउनुहुन्छ। फलको आशाले गर्ने होइन, हामी कस्ता त भनेर भन्दा भगवानको नाम संकीर्तन गर्नु नै हामीहरूको स्वरूप हो भनेर भगवानको नाम संकीर्तन गर्नेवाला हामीहरू भनेर आण्डाल बताउनुहुन्छ। कुनै पनि प्रयोजनको आशा नगर्नेवाला भनेर बताउनुहुन्छ। त पाथेयम पुण्डरीकाक्ष नाम संकीर्तनामृतम भनेर बताउनुहुन्छ। जस्तो हामीलाई यात्रा जानु पर्यो होइन, हजुरहरू नेपालबाट दक्षिण यात्रा आइसिन्छ नि, दक्षिण यात्रा जाने पहिला पहिला रेल, अहिले कोही कोही प्लेनमा हिँडिसकिन्छ, प्लेनको भाडा महँगो छ, अलि धेरै साथी आउनुभयो भने 2-3 दिनमा 4 दिनमा पुगिहालिन्छ, बाटोमा खाजा खाँदै खाँदै जाने नि, किन प्लेनमा आइसी 20,000 जति खर्च गर्नु, जाँदाखेरि मात्र 19-20 हजार खर्च लाग्छ, 19-20 हजार खर्च लाग्छ भन्यो भने फेरि डर लागिहाल्छ, त नेपाली 30-40 हजार लाग्ने भयो, त्यत्रो खर्च गरेर को जानु, बरु खाजा बनाइ बनाइकन रेलमा जाने नि भनेर हामीहरू खाजा बनाउन थाल्छौँ। बाटालाई त खाजा चाहियो नि त, त बाटालाई खाजा हामीहरूले यात्रा गर्दाखेरि बनाउँछौँ, त्यो ठिक छ। त हामीहरूको जीवन पनि त एउटा यात्रा हो नि त, जीवन पनि एउटा यात्रा हो भने त्यो जीवनको यात्रालाई सुखसहित बिताउनको लागि हामीहरूको खाजा के हो त? जीवनको यात्रालाई एकदम आनन्दित बनाउनको लागि चाहिने खाजा के हो त भनेर भन्दा भगवानको नाम संकीर्तन। जब हामीहरूले बिहान उठेर पनि भगवानको ध्यान गर्छौँ, भगवानको नाम लेख्छौँ, विभिन्न पाठहरू गर्छौँ, बेलुका पनि भगवानको तिरु आराधना गर्छौँ, आचरण सहित गर्नुपर्छ। होइन मेरो मन शुद्धि छ के, बाहिर नुहाउँदैमा, बाहिर चाहिँ चोखो लुगा लाउँदैमा, पात्राहरू शुद्धि राख्दैमा शुद्ध हुने होइन के, मेरो मन चोखो छ, म अलिअलि गर्छु कि पञ्च स्नान भनेको यसो जाडो छ, मुख यसो धुन्छु, हात यसो धुन्छु, गोडा यसो धुन्छु, त्यति गरेपछि अनि अलिअलि लुगा फेरेपछि हुन्न र हुन्न। त्यसो गर्न त के गर्नु पर्यो? पुरै स्नान गर्नै पर्छ, तातो पानीले नुहाउनै पर्छ, चोखो वस्त्र धारण गर्नै पर्छ। बानी लाग्छ क्या गरेपछि, बच्चाहरूलाई पनि बानी लाग्छ। एक दुई दुई चार दिन गऱ्यो भने गर्न नपाउँदाखेरि शरीर भारी हुन्छ, स्वतः हामीहरूलाई बानी लाग्छ। बिरामी हुँदा पनि नगरिकन सन्तोषै नलाग्ने हुन्छ। त्यही भएर आचरण सहित भगवानको तिरु आराधना गर्छौँ। जतिखेर पनि फुर्सद हुँदाखेरि अस्मद् गुरुभ्यो नमः, अस्मद् परम गुरुभ्यो नमः भन्दै श्रीयै नमः, श्रीधराय नमः सम्म भन्दै बार बार द्वय मन्त्र अनुसन्धान गरिरहनुपर्छ। गुरु परम्परा सहितको द्वय मन्त्र जप्नु भनेर बताउनुहुन्छ आचार्यहरूले। जप्तव्यम गुरु परम्परा द्वयम च भनेर बताइबक्सनुहुन्छ। त्यस कारणले गर्दा यहाँ आण्डाल गोदादेवीले हामीहरूलाई बताइबक्सनुहुन्छ, हामीहरूले फलको आशा केही पनि नि राख्ने होइन है। फलको आशा नराखिकन भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणको नाम संकीर्तन गर्नु नै हामीहरूको स्वरूप हो भनेर बताउनु भयो। त नाङ्गल नम्पावैकु चाति निराडिनाल, नम्पावैकु चाति भनेर बताउनुहुन्छ। त नम्पावैकु चाति भनेको एङ्गल नोनबुकको हेन्रोहरू व्याजत्तै हिट्टु भनेर बताउनु भयो। अब हामीहरू के गर्छौँ? व्रत बस्छौँ भनेर भनेका छौँ नि त। त व्रत बस्छौँ भनेपछि त्यो व्रतको उद्देश्य हामीहरूको के हो त? व्रतको उद्देश्य विभिन्न फलहरू पाउनु हो त भनेर भन्दा होइन। आण्डालको व्रतको उद्देश्य त व्रत त एउटा बहाना मात्र हो। व्रत उनीहरूको बाबाहरूले व्रत बस्ने भनेर भनिसकेपछि त कृष्णको दर्शन गर्न जाने दिने भयो नि त। उनीहरूको आँखामा एउटा छारो हाल्न व्रत बसे मात्र हो। तर हामीहरूको उद्देश्य त्यो व्रत स्रत केही पनि होइन। हाम्रो उद्देश्य भनेको कृष्णलाई प्राप्त गर्नु हो, कृष्णको कैंकर्यको प्रार्थना गर्नु हो, कृष्णको अनुभव रूपी ब्रह्म आनन्दमा चुर्लुमा डुबुल्की मार्नु हो हामीहरूको उद्देश्य। उहाँको नाम संकीर्तन गाइरहनु, उहाँको प्रसन्नताको लागि हर चेष्टाहरू व्यतीत गर्नु नै हाम्रो उद्देश्य हो भनेर बताइबक्सनुहुन्छ आण्डाल गोदादेवी। नाङ्गल नम्पावैको चाति निराडिनाल, स्नान गर्ने, ब्रह्मरूपी तलाउमा स्नान गर्ने नै हामीहरूको उद्देश्य हो भनेर बताउनुहुन्छ। अब ठिक छ, त्यसरी भगवानको भजन गर्ने, भगवानको भजन गरिसकेपछि के फल पाइन्छ त, के हुन्छ त, केही न केही त फल पाइन्छ होला नि त भनेर भन्दा आण्डालले भगवानसँग केही पनि नि माग्नु भएको छैन। मलाई यो चाहियो भनेर माग्नु भएको छैन। उहाँको लागि त आफ्नो भोग्य चिज नै भगवान, धारण गर्ने नै भगवान, पोषक नै भगवान, सबै भगवान, भगवानको नाम संकीर्तन गर्नु नै मेरो प्रयोजन हो भनेर बताइरहनु भएको छ आण्डालले। त्यस्तै आण्डाल गोदादेवीले अब मलाई भगवान यो चाहियो, सेल्बमहरू चाहियो, यस्तो हुनु पर्यो भनेर माग्नुहुन्छ त आफ्नो लागि भनेर भन्दा अह, आण्डाल गोदादेवीले आफ्नो लागि केही पनि नि मागिबक्सनुहुन्न। तर यहाँ आण्डालले जो गोप बाबाहरूले चाहिँ एउटा बहाना बनाएर पानी पार्ने भन्ने एउटा बहाना बनाएर आण्डाललाई चाहिँ जब जाओ व्रत बस्न भनेर जब छोडिदिनु भयो, उहाँको प्रत्युपकारको लागि प्रभु अब के छ त भन्दा पानी परेको छैन, पानी कसरी पर्नु पर्यो भनेर एउटा नियमसहित बताउँदै हुनुहुन्छ। त जहाँ आण्डाल हुनुहुन्छ त्यहाँ स्वतः नै सबै चिज भइहाल्छ। त्यस्तै ज्ञानी भगवानमा धेरै प्रीति गर्ने महाज्ञानीहरू कुनै ठाउँमा हुनुहुन्छ भने त्यहाँ सुख शान्ति स्वतः आइसकेको हुन्छ। ज्ञानीहरू हुन्न, भगवानको मन्दिर छैन भने त्यो ठाउँमै नबस्नु भनेर बताउनुहुन्छ। त यहाँ तिङ्गिन्नी नाडेलाम भनेर बताउनुहुन्छ। तिङ्गिन्नी नाडेलाम तिङ्गल मुम्मारी पेइदो होङ्गु पेरुम सेन्नेलोडु कयलो खडा पुङ्कुवडै पोदिल पोरी वन्डु कणपडुप्प तेङ्गादे किरुन्दु सीर्तमुले पत्ती वाङ्ग कुडम निरैकुम बल्लल पेरुम पसुकल भनेर बताइबक्सनुहुन्छ। निङ्गाद सेल्वम निरैन्दु भनेर बताउनुहुन्छ आण्डालले। अब यहाँ के माग्नुहुन्छ त भनेर भन्दा तिङ्गिन्नी नाडेलाम। अब जहाँ भगवानको भक्तहरू हुनुहुन्छ नि, जहाँ भगवानको भक्तले धेरै मन्त्र जप अनुष्ठानहरू गरिबक्सनुहुन्छ, मन्त्र अर्थसहित अनुभव गर्नुहुन्छ, आफ्नो शेषत्व स्वरूपलाई धारण गर्नुहुन्छ भने त्यस्ता ज्ञानीहरू हुनुभएको ठाउँमा केही दुःख कष्ट हुन्छ त? जब भगवान रामचन्द्रले राज्य गर्नुभएको थियो त्यतिखेर कुनै पनि कष्ट कसैलाई पनि भएको थिएन। त्यस्तै गरी नै त के हुन्छ त भनेर भन्दा व्याधि पनि रहँदैन, तिङ गिन्नी व्याधि खडेरी चोरीहरू केही पनि नि आउँदैन। रामे राज्यम प्रशासति एनकिर पढिए भनेर बताउनुहुन्छ। नाडेलाम अब त पहिला चाहिँ गोकुलमा मात्र हुनु पर्यो भनेर भन्नुभएको थियो नि त। अब आण्डालको भावना त ठुलो छ नि, विशाल हृदय हुने भयो कि आण्डाल गोकुलमा मात्र होइन सबै देशभरि नै भनेर बताउनुहुन्छ। नाडु एलाम भनेर सबैतिर नै सबैलाई के हुनु पर्यो त भनेर भन्दा तिङ्गल मुम्मारी पेइदो।
तिङ्गल मुम्मारी पेदी भनेको एक महिनामा 3 चोटि वर्षा वर्षिन पर्यो। कसरी वर्षा वर्षिन पर्यो भनेर भन्दा 9 दिन पानी नपर्ने, घाम मात्र लागिरहने, एक दिन पानी पर्ने, अनि फेरि 9 दिन घाम लागिरहने, फेरि एक दिन पानी पर्ने, फेरि 9 दिन घाम लाग्ने, एक दिन पानी पर्ने भयो भने के हुन्छ, त्यो माटोहरू घामले गर्दा सुक्छ, अनि पानी परेर झ्याइँ गरिसकेपछि त्यो आफै मलिलो हुन्छ अरे माटोहरू। अनि त्यसपछि फेरि त्यस्तो भएपछि लगातार महिनाको 3 चोटि पानी पर्यो भने माटो के हुन्छ, मलिलो भएर उब्जाउ राम्रो हुन्छ, अनि हराभरा हुन्छ, सबैतिर फल फुलहरू राम्रोसँग फुल्छन्, सबैतिर सबै जीवजन्तुहरूलाई सुख मिल्छ, आनन्द मिल्छ। त्यही भएर वर्षको 3 चोटि चाहिँ वर्षा वर्षिनु पर्छ है भनेर बताउनुहुन्छ आण्डाल गोदादेवीले। अर्को ओङ्गु, त्यति मात्र होइन, ओङ्गु पेरुम सेन्नेल उडु कयल उखड, ओङ्गु पेरुम सेन्नेल उडु भनेर बताउनुहुन्छ। ओङ्गु जुन धानका गाजहरू वेरन्द परुत्त सेन्नेल पैरघडी नडुबे भनेर बताउनुहुन्छ। भगवान त्रिविक्रम भगवानले जसरी चाहिँ ओङ्गी सुइँ आफ्नो चाहिँ चरण माथि लानु भएको थियो नि, त्यस्तै गरी नै धानका गाजहरूले चाहिँ के, धान जब फल्छन् नि, धान फलिसकेपछि त्यो धानका गाजहरू ठुला ठुला भएर सुइँ माथि गएर चाहिँ अनि त्यसपछि धान फलेर झुकेको अवस्थामा फुलहरू टन्न लागेको हुनुपर्छ, धानका गाजहरू ठुलो ठुलो हुनुपर्छ भनेर बताउँदै हुनुहुन्छ। अनि ठुलो ठुलो भइसकेपछि किन त्यहाँ ठुलो ठुलो हुने भयो भनेर भन्दा भगवान श्रीकृष्ण परमात्मालाई छोएका, भगवानले स्नान गर्नुभएको, भगवानले कुल्ला गर्नुभएको त्यस्ता जलहरू यमुना नदीलाई स्पर्श गर्नुभएको जलहरू सबै धानका गाजहरूले पाउने भए। अनि त्यसपछि त के हुने भयो, त्यो हात्तीका साना साना बच्चाहरू हुन्छ नि मोटा घाटा, त्यस्तै गरी नै धानका ती गाजहरू सबै ठुला ठुला भए अरे, आनन्दले पुष्टि अरे। ओहो, भगवानसँग उनीहरूको सम्बन्ध भयो नि त, भगवानसँग सम्बन्ध भइसकेपछि उनीहरू पनि त्रिविक्रम भगवानले खुसी भएर सुइँ त चरण बढाए जसरी उनीहरू पनि ठुला ठुला गाज गरेर ठुलो भए भनेर बताउनुहुन्छ। त्यस्तो हुनु पर्यो। अर्को त्यसभित्र फेरि के हुनु पर्यो भनेर भन्दा कैलो उखडा र माछाहरू हुन्छ नि, माछाहरू स्वतः फेरि यमुना नदीको स्पर्शले गर्दाखेरि अन्त यमुना नदीमा खेलेर आनन्दले रमाएका ती माछाहरू पनि ठुला ठुला छन्, मोटा मोटा छन्। अब उनीहरू त बुर्लुक बुर्लुक उफ्रेर जताततै सजिलो गरी नाच्न पाउनु पर्ने। धानका गाछभित्र त राम्रो सङ्लो जलहरू छन्, तर धानका गाछहरू ठुल्ठुला छन्। ठुल्ठुला भएपछि उनीहरू सर्र आफ्नो स्वतन्त्र रूपले खेल्न पाएनन्। खेल्न नपाउँदाखेरि उनीहरूले हिँड्दाखेरि के हुने भयो, ठोक्किने भयो धानका गाछहरूमा। उनीहरू पनि बुर्लुक बुर्लुक उफ्रिन्छन्। अनि त्यसपछि उफ्रिँदाखेरि धानका गाछहरू के हुने भयो, हल्लिने भए, यताउता हल्लिने भए। हल्लिँदाखेरि धानको बोटमा के छ त, फुलहरू टन्न लागेको छ। फुलहरू टन्न लागेका ती फुलहरूमा अब के गर्छन् त भनेर भन्दा पोङ्गु वडै पोदिल पोरी भन्डु कनपडुप्प भनेर बताउनुहुन्छ। त्यहाँ भमराहरू छन् रे, भमराहरू चाहिँ त्यो फुलमा गएर बसेर आनन्द लिइरहेका छन्, फुलको रसहरूलाई अनुभव गर्दै। अनि त्यसपछि जब माछाहरू यताउता हिँड्छन्, हिँड्दाखेरि त्यो धानको गाछहरू हल्लिन्छन्। हल्लिँदाखेरि उनीहरूलाई चाहिँ झुला जस्तो हुन्छ अरे। झुला जस्तो भएर उनीहरू आनन्दले यताउता झुमेर निदाएर आनन्द लिन्छन् भमराहरू। त यहाँ भन्न खोजेको विषय के हो त भनेर भन्दा आण्डाल गोदादेवीले पानी राम्रोसँग पारिदिनु पर्यो, मेरो लागि होइन, गोप बाबाहरूको लागि। हामीहरूलाई उपकार गर्नुभयो नि त, उपकार गर्नेलाई प्रत्युपकारको लागि के गरिदिनु पर्यो, पानी राम्रो पारिदिनु पर्यो। पानी राम्रो पारिसकेपछि धानका गाछहरू ठुला ठुला स्वतः नै हुने भए। धानका गाछहरू ठुला ठुला भएर त्यहाँ फल फुलहरू राम्रोसँग फुल्ने भए, त्यहाँ भमराहरू आफै नाच्ने भए, माछाहरू आफै खेल्ने भए भनेर त्यसरी धान पनि राम्रोसँग फल्नु पर्यो, फुलहरू पनि राम्रोसँग खेल्नु पर्यो, माछाहरू पनि खेल्न पाउनु पर्यो, भमराहरू पनि नाच्न पाउनु पर्यो भनेर त्यसरी बताइबक्सनु भयो आण्डाल गोदादेवीले। अर्को बताउनुहुन्छ तेङ्गादे पुक्किरुन्दु शिरतमुलै पत्तिवाङ्ग। तेङ्गादे पुक्किरुन्दु, तेङ्गादे पुक्किरुन्दुमा वल्लल पेरुम पसुक्कल भनेर लिएर आएर जोड्नुहुन्छ। वल्लल पेरुम पसुक्कल तेङ्गादे पुक्किरुन्दु, किन चाहिँ एकदम धैर्य भएर भित्र जानु भनेर बताउनु भयो भनेर भन्दा वल्लल पेरुम पसुक्कल एकदम औदार्य गुण भएका, धेरै औदार्य गुण भएका गौमातेहरू। गौमातेहरू कस्ता त भनेर भन्दा भगवान श्रीकृष्ण परमात्माले छोइदिनु भएको के, जतिखेर पनि सुमसुम्याइदिनु भएको, माया गर्नुभएको, खानेकुरा पनि आफै लिएर आइदिनु भएको छ, खुवाउनु भएको छ, भगवानले छोइदिनु भएको छ, भगवानको दर्शन गरेका छन्। ती गौमातेहरू भगवानको अनुभव गर्न पाएर यति आनन्दित छन् कि ठुला ठुला गाईहरू भएका छन्।
खुसी भएर आनन्दले फेरि उनीहरू दुध कति दिने त भनेर भन्दाखेरि दुध कति दिने हो, कति दिने हो, दुधका धारा वर्षाउने भए गौमातेहरूले। त त्यस्ता गौमातेहरू दुध दुन जानु पर्यो भने के गर्नु पर्यो त? बाबाहरूलाई आण्डालले बताउनुहुन्छ यहाँ तेङ्गादे पुक्कु इरुन्दु भनेर बताउनुहुन्छ। धैर्य नडराइकन धैर्यसँग जानु, गएर के गर्नु, दुनु त पर्यो नि त। अलिक दुनी पनि एउटा कोही अलिक कमलो खालको हुन्छ, गौमातेका थुनहरू भए थुनहरू पनि हृष्टपुष्ट छन्। शिर त मुलै पत्ती बाङ्ग भनेर बताउनुहुन्छ, हृष्टपुष्ट थुनहरू छन् गौमातेका। अनि त्यसपछि चाहिँ थिच्नु पर्यो, थिचेर तान्नु पर्यो, तर गएर धैर्यसँग बस्नु मात्र पर्यो, त्यस्तो केही गर्नु पर्दैन। पुष्ट भएका गौमातेका स्तनहरूबाट थुनहरूबाट के गर्दा यसो छोइदिँदाखेरि मात्र दुधका धाराहरू बर्सिन्छन्। त दुधका धाराहरू बर्सिन्छन् भने त्यहाँ अब त भाँडो मात्र सार्नु पर्यो नि त, यताबाट यता, यताबाट यता भन्दा भाँडोहरू मात्र सारिदिनु पर्यो, भाँडो भरिरहने भए। त पात्राहरू सारिदिइरहँदाखेरि चाहिँ एकदम के गर्नु पर्यो, कम्मरमा पटुका बाँधेर धैर्य भएर त्यहाँ बस्नु पर्यो। तेङ्गादे फुक्किरुन्दु भनेर बताइबक्सनुहुन्छ आण्डाल गोदादेवी। जसरी भगवान श्री रामचन्द्र प्रभुको एउटा हात्ती थियो अरे, हात्तीको नाम शत्रुञ्जयन भनेर बताउनुहुन्छ। त्यो हात्तीलाई भगवान रामचन्द्रले सानैदेखि छोइदिनुहुन्थ्यो र माया गर्नुहुन्थ्यो अरे। यहाँ हात्ती त मोटाएर भगवानले छोइदिनु भएकोमा आनन्द पाएर खुसी भएर हात्ती त धेरै मोटो धेरै ठुलो भएको थियो अरे। त्यस्तै गरी नै यी गौमातेहरू पनि त्यति धेरै ठुला हुनुभएका, औदार्यले परिपूर्ण हुनुभएका गौमातेहरू धैर्य भएर कसरी जाने न, हनुमानजी एकदम धैर्य भएर समुद्रलाई नाग्ने बेलामा एकदम साहसपूर्वक जसरी चाहिँ रहनु भएको थियो त्यसै गरी धैर्य भएर जानुपर्छ है। त्यस्ता मोटाएका गौमातेहरूले दुध दिन्छन् नि, त्यो दुध दिएका दुधहरूलाई चाहिँ तह लगाउनको लागि त्यसरी जानुपर्छ भनेर बताउनुहुन्छ। पुक्कुइरिन्द भित्र जानुपर्छ अनि गएर बस्नुपर्छ। उनले पोख वेन्डुम पुखुन्दु इरुक्क वेन्डुम भनेर बेडुम भनेर बताउनुहुन्छ। गएर बस्नु मात्र पर्यो, भित्र पस्नु मात्र पर्यो, अरू केही पनि हेन इरुक्क वेन्डुम किन जानु पर्यो त? त जाने त्यसपछि दुने अनि आउने गरे हुँदैन र भनेर भन्दा अह शिर त मुलाई गाईको थुन पुष्ट छन्, थिचेर अनि आउने होइन, छुँदा बित्तिकै नै पत्तिवाङ्ग कसरी आउने भए? वेङ्कटाद्रिका ती झरनाहरू झर्छन् नि, जलहरू सर्र वेङ्कटाद्रिको झरना भयो। हाम्रै मुक्तिनाथ भगवानको पनि, मुक्तिनाथ भगवानको दर्शन गर्न जाँदाखेरि बाटोमा झरनाहरू देखिन्छ नि, कति राम्रा राम्रा झरनाहरू हो। त्यस्तै गरी नै के झरनाहरू झर्छन्, आनन्दले हेरिरहनु मन लाग्ने गरी। त्यस्तै गरी बडे बडे विशाल गौमातेहरूले दुध दिइरहन्छन्। त दुध दिइरहँदाखेरि कुडम निरैकुम सारा घडाहरू सबै भरिदिन्छन् ती गौमातेहरूले। अनि भरिदिइसकेपछि के हुन्छ त भनेर भन्दा निङ्गाद सेल्वम निरैन्दु भनेर बताउनुहुन्छ। अडिबिल्लाद सम्पत्तु निरैन्दिडुम, अविच्छिन्न ऐश्वर्य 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 ऐश्वर्यले भरिनेछ। अब के हुने भयो भनेर भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले नारायणको स्पर्शले द्वारा भगवान नारायणसँग प्रीति गरेको कारणले गर्दा सारा गौमातेहरू पुष्टि भएर सबै ऐश्वर्य नै दुध धेरै दिइसकेपछि सबै ऐश्वर्य बढ्ने भइहाल्यो। तर वास्तवमा ऐश्वर्य भनेको भगवानको भक्त हुनुभएको आण्डाल गोदादेवी रहने बित्तिकै आफसे आफै ऐश्वर्य बढ्ने भयो नि त। हामीहरू लक्ष्मी भन्छौँ होइन पैसालाई। लक्ष्मी घरमा बास गर्नको लागि बेलुका चाहिँ जुठो राख्नु हुँदैन, बेलुकै पात्राहरू सबै सफा पारेर घोप्टाउनुपर्छ, अङ्खराहरूमा जल राख्नुपर्छ, अनि बेलुका भगवानका तिरु आराधना पात्राहरू माझेर घोप्ट्याएर रङ्गोली बनाउनु पर्छ, सफा पार्नुपर्छ। रात्रि लक्ष्मी आएर हेर्नुहुन्छ, फोहोर छ भने त्यसो घरमा लक्ष्मीको बास हुँदैन। बिहान उठेर पनि दैलो बढार्ने पुस्ने गरेर रङ्गोली बनाउनु पर्छ, बेलुका पनि पर्छ, अनि दियो बाल्नुपर्छ, धुप बाल्नुपर्छ, अनि लक्ष्मीको बास हुन्छ भनेर भन्ने चलन छ नि। लक्ष्मीको जहाँ बास हुँदैन भने त्यहाँ घरमा शान्ति पनि हुँदैन, धन सम्पत्ति पनि प्राप्त हुँदैन। लक्ष्मीले बास गर्नुभएको ठाउँमा सबै चिज प्राप्त हुन्छ। त आण्डाल गोदादेवी राज हुनुभएको ठाउँमा के चाहिँ कमी हुन्छ र? केही कमी नै हुँदैन। त्यही भएर यत्र अष्टाक्षर संसिद्धः महाभागो महीयते न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः भनेर बताइबक्सनुहुन्छ। त निरन्तर कुनै व्यक्तिले मैले गरेको पापले, सरी मैले गरेको पुण्यले गर्दा, मैले गरेको सत्कर्मले गर्दा यति ऐश्वर्य प्राप्त भयो, मैले गरेको अनुष्ठानले गर्दा, मैले गरेको ठुला ठुला यागहरूले गर्दा यस्तो ऐश्वर्य प्राप्त भयो भनेर कुनै व्यक्तिले त्यस्तो गर्छन् भने होला, उसले गरेको कार्यले गर्दा थोरै ऐश्वर्य प्राप्त होला। तर यहाँ आण्डाल भन्नुहुन्छ निरन्तर ऐश्वर्य, निरन्तर ऐश्वर्य कसरी प्राप्त हुन्छ त? उसले गरेको सत्कर्मले होला प्राप्त होला, केही क्षणिक केही समयको लागि प्राप्त होला। भगवानले माया गरेर कष्ट गरेर लौ न त भनेर दिइदिइसिन्छ। तर भगवानमा प्रीति गर्ने भक्त छन्, आफ्नो रक्षाको भार सबै भगवानलाई अर्पण गर्छन् भने भगवानले निरन्तर त्यस्ता भक्तलाई ऐश्वर्य दिइबक्सनुहुन्छ। भगवानको निर्हेतुक कृपाद्वारा नै हामीहरूले सबै ऐश्वर्य प्राप्त गर्ने हो। तर हामीहरूले के गर्नु पर्यो? सत्कर्म गर्नु पर्यो। भगवानले गर भनेको कार्य गर्नु पर्यो, नगर भनेको कार्य गर्नु भएन। भगवानको प्रसन्नताको लागि आफ्नो मन वचन कर्महरू समर्पण गर्नु पर्यो। त त्यस्तो गरेका भक्तहरू राज हुनुभएको ठाउँमा आफसे आफै ऐश्वर्य परिपूर्ण रूपमा प्राप्त हुन्छ भनेर बताइबक्सनुहुन्छ। त आण्डाल गोदादेवीले यहाँ एउटा बहाना मात्र बनाउनु भयो व्रतको, सबै आफूलाई उपकार गर्ने बाबाको लागि भनेर, उहाँहरूको लागि भनेर, प्रत्युपकारको लागि यस्तो ऐश्वर्य निरन्तर हुनुपर्छ भनेर भन्दै होइबक्सनुहुन्छ। र यहाँ अझै अर्को बताइबक्सनुहुन्छ। मुख्य रूपमा हामीहरूले जान्न पर्ने यस पासुरबाट के छ भने आण्डाल गोदादेवीले उत्तमन पेर पाडी भन्ने शब्द बताउनु भयो। भगवानको नाम संकीर्तन गर्नु नै हामीहरूको सबैभन्दा ठूलो स्वरूप हो। जसरी पच्चैमा मलाई पोल तोण्डराडी पोडी आलवारले बताइबक्सनुहुन्छ, पच्चैमा मलाई पोल मेनी पवडबाई कमलसेङ्कन अच्युदा मररेरे आयर्तम कडुन्देनुम इस्वे तविर यान पोइ इन्दिर लोकमाडुम हत्सुमे पेरिनुम भेन्डे अरङ्गमा नगरुडाने भन्नुहुन्छ कि रङ्गनाथ भगवानलाई। हे रङ्गनाथ, तिम्रो नाम संकीर्तन गर्न मैले पाएको छु नि, तिमी श्रीरङ्गमा निवास गर्छौ, श्रीरङ्गमा निवास गर्नेवाला हे रङ्गे, तिम्रो के पाइ त, तिमी को हौ त भनेर भन्दा हरियो पर्वत जस्तो देखिँदा राम्रो देखिन्छ नि, त्यस्तै गरी नै हजुरको दिव्य मङ्गल विग्रह छ। अर्को हजुरको दिव्य मङ्गल विग्रहमा हजुरको नेत्र कमलका जस्ता छन्। हे अच्युत कमल नयन, हे अच्युत भनेर बताउनुहुन्छ। नित्यश्रीहरूका पनि स्वामी, हे गोकुलमा अवतार लिएर सारा मक्खनहरूलाई स्वीकार गर्नेवाला हे बालक, त हजुरको मैले के गर्न पाएँ भनेर भन्दा हजुरको नामहरू कीर्तन गर्न पाएँ, हजुरलाई प्रसन्न गराउनको लागि हर क्षण मैले चाहिँ नाम सङ्कीर्तन गर्न पाएँ भने मलाई अब वैकुण्ठ पनि चाहिँदैन के, मलाई वैकुण्ठ हजुरले दिए पनि मलाई चाहिँदैन, केवल म रङ्गे भनेर हजुरको नाम सङ्कीर्तन गर्न पाउँदा बस मलाई पुग्यो, यही नै आनन्द हो, मलाई यही नै वैकुण्ठ हो भनेर श्री तोण्डराडी पुडी आलवारले बताइबक्सनुहुन्छ। त्यस्तै गरी नै भगवानको नाम सङ्कीर्तन गर्न पाउनु नै हामीहरूको सबैभन्दा ठुलो स्वरूप हो भनेर बताउनुहुन्छ आण्डालले। अर्को आण्डालले यहाँ यो पासुरद्वारा हामीहरूलाई के सिकाउन खोज्दै हुनुहुन्छ, पहिला पनि सिकाउनु भयो, पहिलो दोस्रो पासुरमा पनि हामीहरू भागवत शेषत्व हौँ, भागवतहरूको शेष हुनु भावना नै हामीहरूको सबैभन्दा ठुलो श्रेष्ठ भावना हो भनेर आण्डालले सिकाउनु भएको। यहाँ जसरी शत्रुघ्नले भरतमा जुन उहाँ नै मेरो देवता हुनुहुन्छ भन्ने भाव राख्नुभयो, जसरी मधुर कवि आलवारले षठकोप आलवार नै मेरो देवता हुनुहुन्छ भनेर सम्झनुभयो, त्यस्तै आण्डाल गोदादेवीले पनि मेरो विष्णु चित्त आलवार नै मेरो लागि देवता हुनुहुन्छ भनेर सम्झिबक्सनु भएको थियो। एकचोटि आण्डाल गोदादेवी भगवानको विरहमा धेरै रुनुभयो, पीडित हुनुभयो, धेरै कष्ट हुनुभयो, कष्ट भयो। कष्ट भइसकेपछि अनि साथीले चाहिँ के गर्नुभयो अरे भनेर भन्दा, तिमीले जति भने पनि भगवान आउनुहुन्न, छोडिदेऊ के, कति कृष्णको ध्यान गरेर बसेको, छोडिदेऊ छोडिदेऊ भन्नुहुन्छ अरे। अनि आण्डालले भन्नुहुन्छ, होइन त्यस्तो होइन, मेरो बाबा विष्णु चित्त आलवारको बसमा त मेरो भगवान हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, आऊ खान आऊ भन्यो भने निराड नारायण निराड बाराई, हे नारायण आऊ, नुहाउनलाई आऊ, हे नारायण माम खान आऊ, सुत्न आऊ, म फुल लगाइदिन्छु, आऊ माला लाउन आऊ भनेर बोलायो भने भगवान श्रीकृष्ण आउनुहुन्छ, मेरो बाबाको बसमा हुनुहुन्छ मेरो कृष्ण भगवान। त्यही भएर मेरो स्वतन्त्र भावनाद्वारा मैले चाहिँ म भगवानलाई प्राप्त गर्छु भनेर यदि म जान्छु भने मैले भगवान प्राप्त गर्दिनँ, तर स्वतन्त्र रूपले हामीले भगवानलाई खुसी पार्न सक्दैनौँ। तर के गर्न सक्छौँ भनेर भन्दा आचार्यको कृपाद्वारा यहाँ आण्डालले विष्णु चित्तर तङ्गल देवरै वल्लपरिसु विपरेल अदुकाण्डुमे भनेर बताउनुहुन्छ। त उहाँको देवता कसको, विष्णु चित्त आलवारको देवता भगवान कृष्ण हुनुहुन्छ। त उहाँले प्रार्थना गरिदिनु भएपछि अनि उहाँले गएर भनिदिनुहुन्छ नि त भगवानलाई, हे भगवान मेरो छोरी हजुर बिना एक सेकेन्ड पनि बाँच्न सक्दिन रे, हजुरले मेरो छोरीलाई स्वीकार गरिदिस्यो न, मेरो छोरीको प्रीतिलाई स्वीकार गरिदिस्यो न भनेर जब विष्णु चित्त आलवारले भनिदिनुहुन्छ तब मलाई भगवानले स्वीकार गर्नुहुन्छ भनेर आण्डाल बताइबक्सनुहुन्छ। त यहाँबाट आण्डालले हामीहरूलाई के शिक्षा दिनुहुन्छ भने हामीहरू भगवानसँग मात्र प्रीति गर्छौँ, भगवानको मात्र ध्यान गर्छौँ, भगवानको मात्र तिरु आराधना गर्छौँ, आचार्यसँग शरण नै परेका छैनौँ, आचार्यको माध्यमद्वारा भगवानको हामी वस्तु हौँ भनेर शरणागत भएका छैनौँ भने भगवानले हामीहरूलाई स्वीकार गरिसिन्न। त हामीहरूको कर्तव्य भनेको हाम्रो आचार्यको माध्यमद्वारा आचार्यले भगवानलाई प्रभु यो हजुरको वस्तु हो नि, हजुरले स्वीकार दिइबक्सियोस् भनेर जब भगवानलाई प्रार्थना गरिदिनुहुन्छ तब नै हामीहरूले भगवानलाई प्राप्त गर्न सक्छौँ। त्यही भएर हामीहरू भगवानको भन्दा पनि भगवानका भक्त हुनुभएका हाम्रा आचार्यको हामीहरू शेष हौँ, उहाँकै दास हौँ भन्ने विषय श्री आण्डाल गोदादेवीले हामीहरूलाई सिकाउँदै हुनुहुन्छ। र विशेष रूपमा हामीहरूको श्री वैष्णवहरूको सबैभन्दा ठुलो सम्पत्ति के हो त? हामीहरू सम्पत्ति खोज्दै खोज्दै जान्छौँ, निधि खोज्दै जान्छौँ, तर सम्पत्ति भनेको भगवान नै सम्पत्ति हुनुहुन्छ। त भगवानको नाम सङ्कीर्तन गर्नु, आफूलाई बिर्सेर गर्नु। त मलाई लाज लाग्छ नि, श्री तिलक लाउँदा लाज लाग्छ, आचरण नियम गर्दा लाज लाग्छ, बाहिरतिर होटेलमा नखाँदा लाज लाग्छ, भगवानको मन्त्र जप्दा लाज लाग्छ, हैन? भगवानको भजन भयो भने नाच्नलाई लाज लाग्छ। त्यस्तो होइन, नाच्ने भनेको त डिस्को डान्स गरे जस्तो डुकटुक गरेर नाच्ने होइन, भगवानको प्रेममा नाच्ने छुट्टै प्रकारको नृत्य हुन्छ। र श्री तिलक लाउँदा पनि लज्जा छोडेर, भगवानको जप गर्दा पनि बिहान बेलुका ब्राह्मणले सन्ध्यावन्दन गर्नुपर्छ, गायत्री जप गर्नुपर्छ, लज्जा छोडेर आफ्नो सबै कर्महरू गर्नुपर्छ। बाहिरतिर होटेलमा खानु हुँदैन, किन भगवानमा प्रीति नगर्ने व्यक्तिहरूले बनाएको हुन्छ। कसरी बनाएको हुन्छ? कुनै पनि भगवानलाई भोगै लगाएको हुँदैन, आचार अनुष्ठान नै गरेको हुँदैन। त्यो भोजन हामी खान्छौँ भने हामीहरूको भगवानमा प्रीति लाग्दै लाग्दैन। आहार शुद्धि हुनुपर्छ। त यी सबै कार्यहरू हामीहरूले के गर्नु? लज्जा छोडेर गर्नु। भगवानको नाम सङ्कीर्तन लज्जा छोडेर गर्नु भनेको तात्पर्य नै यही हो। नाम सङ्कीर्तन हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्दै उफ्रिनु मात्र नाम सङ्कीर्तन होइन। भगवानको बिहान गुरु परम्परा पाठ गर्नु, गुरु परम्परा पाठ गरिसकेपछि दिव्य प्रबन्ध, तिरुपल्लाण्डु, तिरुपल्लेडी चाहिँ तिरुप्पावै पाठहरू गर्नु, यो सबै हामीहरूको नाम सङ्कीर्तन भित्रै पर्छ। श्री वैष्णवहरूले आफ्नो दिनचर्या यसरी व्यतीत गर्नुपर्छ। भगवानको यसरी हामीहरूले जसरी पोदुवीर पोदुमिनो नेरिडैर भनेर हजुरहरू जसलाई भगवानको भजन गर्ने इच्छा छ सबैजना सवारी हुनुहोस् भनेर आण्डाल गोदादेवीले बताउनु भयो। शरणागत हुनको लागि विभिन्न नियमहरू पुर्याउनै पर्दैन, इच्छा मात्र भए पुग्छ भनेर इच्छा हुने जति सबैजना सवारी हुनुहोस् भनेर सम्मान गरेर आण्डालले बोलाइबक्सनु भयो। त्यस्तै हामीहरू पनि भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणको आण्डालले दिनुभएको उपदेश अनुसार भजन नाम सङ्कीर्तन गरौँ, भागवत शेषत्व भन्ने भाव राखौँ भन्दै आजलाई यहीँ विश्राम गर्छु। भोलिको चौथो पासुरमा आण्डालले यसरी वर्षाहरू वर्षिन पर्छ भनेपछि पर्जन्य देवताले आएर आमा हजुरहरू परम भागवत होइबक्सनुहुन्छ, महाज्ञानी हुनुहुन्छ, साक्षात लक्ष्मीजी होइबक्सनुहुन्छ, हजुरको लागि मैले के सेवा गर्न पाऊँ, मलाई हजुरले सेवा कैंकर्य दिइबक्सियोस् न भनेर कैंकर्य प्रार्थना गर्नुहुन्छ पर्जन्य देवताले। र आण्डाल गोदादेवीले यसरी यसरी वर्षा वर्षिनु पर्छ भन्ने माध्यमद्वारा फेरि भित्र रहस्य विषयहरू धेरै शिक्षा दिइबक्सनुहुन्छ। र भोलि पनि हामीहरू यही बेलुका नेपालको 8 बजे श्रवण गर्ने नै छौँ। आजलाई यहीँ विश्राम गर्छु। श्रीमते विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रामानुजाय नमः।